येशू ख्रीष्टको प्रेमी नाउँमा सम्पूर्ण प्रियजनहरूलाई प्रेम जयमसीह। परमेश्वरले हामीलाई यो आशिषमय सेवाकाई दिनुभयो, हामी प्रभुलाई धन्यवाद दिन्छौँ। उहाँले हामीलाई यो अनुग्रहमय समय दिनुभएको निम्ति विशेष तपाईँलाई फेरि पनि म व्यक्तिगत तर्फबाट अलिकति ट्रेबल बेसी छ बाबु, ट्रेबल बेसी भयो भने च्यार कराउँछ त्यो हेर ल, अनि बेस बेसी भयो भने घुम्न कराउँछ तिमीलाई। तपाईँहरूलाई पनि मण्डली कनान मण्डलीले पनि सबैलाई जयमसीह भन्नुभएको छ। विशेष गरी आज एकदम खुसी छु म, किन भन्दाखेरि अब यहाँनिर चाहिँ यो जवान जवानीहरू अनि मलाई एकदमै मनपर्ने भनेको जवानहरू हो। अनि हामी स्कुलमा पनि प्रायः जस्तै जवान छोराछोरीहरूसँग नै हामी काम गरिरहेका हुन्छौँ। अनि उनीहरूको यो सांसारिक शिक्षा अथवा चाहिँ भौतिक शिक्षा अथवा चाहिँ संसारमा भएको शिक्षा मात्रै नभएर हामीले आत्मिक कुराहरूमा अनि उनीहरूका मानसिक कुराहरूमा पनि हामी धेरै उनीहरूसँग रहिरहेका हुन्छौँ। त्यो प्रकारले फेरि पनि यहाँ यसरी जवान भाइ बहिनीहरूको विश्व सेवकाई गर्ने यो सौभाग्य पाउनु भनेको एकदमै ठुलो कुरा हो। र मण्डलीले जति पनि बोझसहित यो सेवकाई राखिदिएको छ, यसको लागि मण्डलीप्रति पनि म हार्दिक आभार दिँदछु। यहाँभन्दा अगाडि फेरि पनि तपाईँलाई एउटा सूचना गरिहालेँ। अहिलेको जमाना यन्त्रको जमाना, को कोसँग कर्ण फुसफुस यन्त्र छ? कर्ण फुसफुस यन्त्र नाम सुन्नुभएको छ? को कोसँग छ? नेपाली नाम मोबाइललाई चाहिँ नेपालीमा कर्ण फुसफुस यन्त्र भन्छ। तपाईँले त नेपाली नै नबुझ्ने मेसेज पनि इङ्ग्लिसमा दिनुपर्छ क्या है। त्यसैले यहाँनिर तपाईँले सुन्नुभएको छ नि विशेष माइकमा कुरकुर कुरकुर आवाज आएको, त्यो चाहिँ भनेको माइकलाई चाहिँ मोबाइलले डिस्टर्ब गरेको हो। कहिलेकाहीँ चाहिँ टावर जाँदा र आउँदाखेरि डिस्टर्ब हुन्छ। त्यसैले नि हामी ठुलो भनौँ न बहुमूल्य समय खर्चेर यहाँनिर सेवकाईमा आएका छौँ। र यो सेवकाई तपाईँ यत्तिकै आउनुभएको होइन, परमेश्वरको यो ठुलो योजना छ। यो एक्सिडेन्टली तपाईँ आउनुभएको होइन, परमेश्वरले एउटा उद्देश्य राखेर ल्याउनु भएको छ। र त्यो उद्देश्य पुरा नहुनको लागि शैतानले अथवा चाहिँ परमेश्वरको विरोधीले धेरै कुरामा तपाईँहरूलाई डिस्टर्ब गर्दछ। यसैले यो कर्ण फुसफुस यन्त्रले पनि तपाईँलाई डिस्टर्ब गर्ने हुनाले मिल्छ भने, हुन त तपाईँहरू एकदमै व्यस्त हुनुहुन्छ होला, बिजनेसम्यान हुनुहुन्छ होला, तारन्तार फोन आएर डिस्टर्ब पनि गर्छ होला, तरै भने पनि हामीले आज चाहिँ परमेश्वरको लागि यो समय दिन्छौँ भनेर आएका छौँ भने यो फोनलाई पुरै स्विच अफै गरिदिनु भए पनि हुन्छ। भाइब्रेसन साइलेन्टमा पनि होइन, पुरै जो जसलाई काम छैन नि अब हुन्छ नि त, इम्पोर्टेन्ट काम उनीहरूको छुट्टै छ, कहिलेकाहीँ कोही आउन पर्ने हुनसक्छ, त्यति बेला चाहिँ छुट्टै कुरा हो, नत्र भने चाहिँ तपाईँले यसलाई चाहिँ स्विच अफ गरिदिनु भयो भने चाहिँ बेस्ट हुन्छ है। म पनि त्यस्तै गर्छु कि म पनि दुई चारवटा फोन बोकेर हिँड्छु कहिलेकाहीँ, अनि त्यस्तै व्यस्त हुन्छु। तर चाहिँ म प्रायः जसो स्याटरडेको दिनमा, आराधना उपासनाको दिनमा मेरो फोन चाहिँ स्विच अफ नै हुन्छ। किन बेकारमा डिस्टर्ब गरिराख्नु भनौँ न। अब यति साह्रो आशिषित सेवकाई, हाम्रो परमेश्वर भनेको आकाश पृथ्वीको मालिकको सेवकाई हो, र त्यो सेवकाई गर्दाखेरि मैले किन मेरो फोनले डिस्टर्ब गर्ने? अब्राहमलाई परमेश्वरले अब्राहम र परमेश्वरको बिचमा उसको छोरा त आउन दिनु भएन। तपाईँलाई थाहा छ यो कुरा। अब्राहमको जीवन हामीले धेरैचोटि सुनेका छौँ। परमेश्वर यस्तो परमेश्वर हो, हाम्रो परमेश्वर जेलस गड हो भनेको ईर्ष्या गर्नुहुन्छ क्या। उहाँको प्रेमको र तपाईँ र परमेश्वरको प्रेमको बिचमा अथवा मेरो प्रेम र परमेश्वरको प्रेमको बिचमा केही कुरा आयो भने परमेश्वरले त्यसलाई चाहिँ सहनुहुन्न, किनकि परमेश्वरले तपाईँलाई चाहिँ आफ्नो सर्वस्व दिएर प्रेम गर्नुभएको छ। याद गर्नुहोस् त, परमेश्वरले प्रेम गर्नको लागि तपाईँलाई के कुरा बाँकी राख्नुभयो? हामी परमेश्वरको प्रेमको बारेमा धेरै सुनेका छौँ, के कुरा बाँकी राख्नुभयो तपाईँको लागि भन्नुहोस् न? स्वर्गको विभव छोडेर पृथ्वीमा मान्छे बनेर आउनुभयो। अलिकति सानो गर्दा हुन्छ, सायद पछाडि सुनेको छ होला, अलिक ठुलो भयो जस्तो लाग्यो मलाई। स्वर्ग छोडेर परमेश्वर पृथ्वीमा आउनुभयो। त्यति मात्रै होइन, तपाईँको र मेरो लागि क्रुसमा बलिदान दिनुभयो। अनि तपाईँ र मेरो लागि वास्ता गरेर त्यति साह्रो बलिदान दिन पर्ने परमेश्वरले किन आवश्यकता थियो र? परमेश्वरले चाहनुभयो भने ढुङ्गाबाट अब्राहमको सन्तान बनाउन सक्नुहुन्थ्यो, तर पनि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। अनि अर्को कुरा, तपाईँको संसारमा कुनै मूल्य नहोला, तपाईँको वरिपरिको छिमेकीले तपाईँलाई नचिन्लान्, तर परमेश्वर तपाईँलाई भन्नुहुन्छ, thou art precious in my sight, तिमी मेरो दृष्टिमा बहुमूल्यको छौ। अनि यहाँ हुने प्रत्येक जवान जवानीहरू, प्रत्येक भाइ बहिनीहरू, परमेश्वरले आज तपाईँलाई यो भन्न चाहनुभएको छ, परमेश्वरको दृष्टिमा तपाईँ अत्यन्तै बहुमूल्य हुनुहुन्छ।
चाहे तपाईँको छिमेकीले तपाईँलाई नचिन्ला, आमा बाउले तपाईँलाई नचिन्ला, तपाईँको शिक्षकले नचिन्ला, स्कुलमा तपाईँलाई कसैले हेप्ला, तर पनि हाम्रो परमेश्वरले तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ। मात्र नभएर उहाँको दृष्टिमा तपाईँ बहुमूल्य हुनुहुन्छ। अनि यो बहुमूल्य परमेश्वरले यति धेरै प्रेम गरेको कारणले तपाईँको नाम हत्केलामा लेख्नु पनि भएको छ। अनि कति महान कुरा, त्यो नाम लेखिएको हत्केला काँटी ठोकियो, तर तपाईँको नाम जोगाउनु भयो क्या परमेश्वरले। उहाँको हातमा काँटी ठोकियो, तर तपाईँलाई परमेश्वरले सम्हालेर राख्नुहुन्छ। अनि यति प्रेम गर्नुहुने परमेश्वर छ भने यो परमेश्वरको लागि आजको हामीले चाहिँ अब केही समय परमेश्वरलाई दिनको लागि के तपाईँ तयार हुनुहुन्छ? र बाधा विघ्न होला, जस्तो अघि मैले कति दिदीबहिनीहरूलाई भन्दै थिएँ, जस्तो मलाई भन्दै हुनुहुन्थ्यो, भाइ तपाईँ काठमाडौँबाट आउनुभयो, यहाँ गर्मी होला, तपाईँलाई गर्मी होला भन्दै हुनुहुन्थ्यो। अनि मैले भने, दिदी म यहाँ आउँदाखेरि यहाँको सबै कुरा म सहन्छु भनेरै आएको हो। गर्मी भए पनि, जाडो भए पनि, हावा भए पनि, पानी भए पनि, असिना आए पनि, हरेक कुरा सहनको लागि आएको नि त। यसरी एउटा कुरा तपाईँहरूको पनि मनमा यो हुनुपर्छ, तपाईँ सेवकाईमा आउनुभएको छ भने हुनसक्ला तपाईँलाई असुविधा होला, हो त्यही असुविधा स्वीकार गर्ने तपाईँ आउनुभएको सेवकाईमा। अप्ठ्यारो छ, हो त्यही स्वीकार गर्ने तपाईँ आउनुभएको। तपाईँ यहाँ सुविधा लिन आउनुभएको होइन कि परमेश्वरको मनसाय बुझ्नको लागि आउनुभएको नि त। भनेपछि परमेश्वरको मनसाय बुझ्नको लागि तपाईँलाई कुनै कुराले बाधा दिन्छ भने त्यो कुरालाई सहनु तपाईँले सानो बलिदान गर्नु हो। अनि परमेश्वरले आज यस्ता थुप्रै बलिदानी हृदय चाहनुभएको छ। र तपाईँसँग अहिले चाहिँ वचन सुन्नुभन्दा अगाडि एउटा कुरामा परमेश्वरले करार बाँध्न चाहनुहुन्छ कि तिमीले मलाई केही क्षण तिम्रो मन दिन्छौ, सानो बलिदान तिमीले गर्छौ, तपाईँको विचार के? त्यो त आन्सर यस अर नो तपाईँको हातको कुरा हो। तसर्थ हामीले त्यो प्रकारले प्रार्थना गरौँ, प्रभु तपाईँ आज मसँग बोल्नको लागि, म यहाँ तपाईँको आवाज सुन्नको लागि आएको छु, तपाईँ मसँग बोल्नुहोस् अनि तपाईँको उपस्थिति अनुभव गर्न सक्ने क्षमता मलाई दिनुहोस् भनेर तपाईँले नभनेसम्म परमेश्वर तपाईँसँग बोल्नुहुन्न। किनकि जसले परमेश्वरको आवाज सुन्नको लागि मसँग बोल्नुहोस् भन्छ नि, त्यो व्यक्तिसँग मात्रै परमेश्वर बोल्नुहुन्छ। शमूएलको किताबमा तपाईँलाई थाहा छ, शमूएलसँग परमेश्वर बोल्नुभयो, शमूएललाई बोलाएको कुरा एलीले सुनेनन्। दमस्कसको बाटोमा साउललाई चाहिँ परमेश्वरले ज्योतिले प्रहार गर्नुभयो। त्यो प्रहार गर्दाखेरि उनीसँग भएकाहरूले चाहिँ परमेश्वरको आवाज सुनेनन्, तर कसले आवाज सुन्यो? कसले सुन्यो? साउलले मात्रै सुन्यो। त्यसैले हुनसक्छ तपाईँ थुप्रैचोटि यहाँ सेवकाईमा आउनुभएको छ, थोरैले मात्रै परमेश्वरको आवाज सुनेर जान सक्नुहुन्छ। त्योहरूले आवाज सुन्न सक्नुहुन्छ जसले आफ्नो हृदय परमेश्वरलाई वचन सुन्नको लागि दिनुहुन्छ। त्यसैले प्रभु भन्नुहोस्, तपाईँले पनि शमूएल जस्तो बोल्नुहोस्, प्रभु म सुन्दैछु, तपाईँ मसँग के बोल्नुहुन्छ? तपाईँले यदि हृदयको इमान्दारिताको साथमा यो प्रार्थना गर्नुभयो भने परमेश्वरले तपाईँलाई साँच्चै नै आशिष दिनुहुन्छ र यहाँबाट फर्केर जाँदा तपाईँ आशिषित भएर जानुहुन्छ। अनि तपाईँलाई हुनसक्छ लाग्छ होला, यति त सेवकाई मैले कति एटेन्ड गरेँ, कति एटेन्ड गरेँ। अनि म धेरै ठाउँमा भन्ने गर्छु पनि, मण्डलीले सेवकाई यति धेरै खर्च गरेर यति धेरै सेवकाई गरिदिन्छ, अनि त्यो खर्च गरे अनुसार के परमेश्वरका जनहरूमा आत्मिक उन्नति भएको छ कि छैन होला भनेर हामीले कति जाँच्छौँ कि जाँच्दैन होला। किनभने हामीले संसारमा कुनै कार्यक्रम गऱ्यौँ भने नि त्यो कार्यक्रमको समीक्षा गर्छौँ क्या, समीक्षा गर्छौँ, त्यो कार्यक्रम कतिको प्रभावकारी भयो, त्यो कार्यक्रमले के गर्न खोजेको कुरा, हामीले लन्च गर्न खोजेको कुरा भयो कि भएन भन्दै हामीले चाहिँ त्यसको लेखाजोखा गर्छौँ। अब आत्मिक लेखाजोखा त यहाँनिर चाहिँ तपाईँले भन्दा कतिजना आए, यतिवटा कतिवटा मण्डलीबाट यो त होला, तर यहाँबाट आएका नानीहरू अनि यहाँ आउनुभएका विश्वासी जनहरू कति साँच्चै आत्मिक आशिष पाएर गए त, अनि उनीहरूको मण्डलीमा कस्तो प्रकारको आशिष ल्याउँदैछन् भनेर लेखाजोखा गर्नु र प्रार्थना गर्नु पनि आज हाम्रो आवश्यकता हो। त्यसैले तपाईँहरूले चाहिँ यो कुरा हुनुपर्छ। अब हामी वचनमा जान्छौँ। मैले वचनको लागि थोरै भूमिका मात्रै यो कुरा गरेँ, तर भूमिका नभनेको भए तपाईँलाई भन्दै यो एकदम आवश्यक नै भएर मैले भनेँ, किनकि म धेरै ठाउँमा जान्छु, तर चाहिँ त्यहाँनिर जाँदाखेरि कोही के गरिराखेको, कोही के गरिराखेको, अल्छी लाग्दो हुन्छ क्या। तर तपाईँहरूको यो समय चाहिँ परमेश्वरलाई पनि खुसी पार्ने व्यक्ति हुने कि आहा आज यो छोरीले यो छोराले कस्तो मजाले मेरो आवाज सुन्दैछ है, यसलाई चाहिँ मैले के आशिष नदिनु? परमेश्वरलाई नै आशिष दिनको लागि पनि बाध्य पार्नुपर्छ क्या। कहिलेकाहीँ चाहिँ दिँदै दिन्न भन्दा नि दिनै पर्छ भने जस्तो भएपछि त दिन पऱ्यो नि त है। आशिषलाई त दिने विचार छैन भन्यो भने पनि तपाईँ भरे जाँदा त आशिष बोकेर जानुहुन्छ। अनि त्यो आशिष चाहिँ तपाईँले जाँदाखेरि के के आशिष भन्दाखेरि आहा कस्तो मिठो मासु थियो, अनि कोक पनि थियो, आइसक्रिम पनि थियो, त्यो त आशिषै होइन नि हो र है। बरु तपाईँ भोकै जानुहोस् कि तपाईँको मन चाहिँ परमेश्वरको प्रेमले ओतप्रोत भएर जानुहोस्। अब म चाहिँ प्रभुजी तपाईँले मलाई यति धेरै प्रेम गर्नुहुन्छ भने म तपाईँको सेवकाई तपाईँको इच्छामा गर्छु है भन्ने प्रकारको एउटा बोझ लिएर जान सक्नुभयो भने त्यो आशिष हो। त्यसैले आउनुहोस्, अब हामी परमेश्वरको वचनबाट हेरौँ। हामीलाई परमेश्वरले यो वर्ष एउटा थेम दिनुभएको छ। तपाईँहरू सबैले यसबाट धेरैचोटि धेरै कुरा सुन्नुभएको छ, वचन सुनिसक्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। अनि आजकलको यो दिनहरूमा वचनै सुन्नको लागि चाहिँ मान्छे चाहिन्छ जस्तो मलाई लाग्दैन। तपाईँहरूलाई पनि फिल भइसकेको होला। तर यहाँनिर चाहिँ वचन भन्दा पनि जीवन र वचन मिसिएको वचन चाहियो। वचन त तपाईँले एआईमा गएर भन्नुभयो भने ल मलाई यस्तो यस्तो वचन बनाइदिएन भन्यो भने फर्र बनाइदिन्छ है। हाम्रो जवानहरूलाई चाहिँ कतिलाई थाहा छ त्यो कुरा। हामीले नसोचेका शब्द राखेर के के बनाइदिन्छ बनाइदिन्छ, तर त्यसमा के हुँदैन? जीवन हुँदैन। त्यसमा के हुँदैन? परमेश्वरको उपस्थिति पनि हुँदैन। अनि जुन कुरा परमेश्वरको उपस्थितिमा आएर हामीले सिम्पल कुरा, साधारण कुरा जब सुन्छौँ नि, त्यो कुराले हाम्रो जीवनमा काम गर्छ। अनि अर्को कुरा, तपाईँले वचन भन्न अगाडि म एउटा कुरा भनेर सुरु गर्छु यो, किनभने जीवनसँग मिसिएका वचन हुन्, त्यसैले एकदम आवश्यकता पनि छ। अनि त्यसपछि हामी थेम पढेर चाहिँ सानो प्रार्थनापछि हामी अगाडि जानेछौँ। त तपाईँले आवश्यकतै भएको भएर मैले भने, तपाईँहरूमध्ये कतिले लियो तोल्स्तोय भन्ने व्यक्तिलाई चिन्नुहुन्छ। उनी रुसका एउटा लेखक हुन्। उनले लेखेको एउटा स्टोरी मलाई एकदमै जानेर पनि भन्नु मन लाग्छ क्या। उनले चाहिँ थ्री हर्मिट्स अथवा चाहिँ तिनवटा सन्तहरू भन्ने चाहिँ शीर्षकमा एउटा कथा लेख्नु भएको छ र त्यो कथाको छोटकरीमा म तपाईँलाई बताउन चाहन्छु। त्यसपछि हामी अगाडि बढौँ। किन भन्दा मैले किन भन्दैछु भन्दाखेरि नि, आज हामीले वचन सुन्छौँ, वचन कपीमा लेख्छौँ, दिमागमा राख्छौँ, कति छ कति छ भन्न पऱ्यो भने गट्टङटङ मकै भुटेको जस्तै, मेसिन गन पडेको जस्तै हामीले वचन भनिदिन सक्छौँ है। तर जब आफूलाई आवश्यकता पर्छ नि, त्यसपछि फेरि परमेश्वरको वचन हामीलाई कता जान्छ जान्छ होइन। अनि परिस्थिति आउँदाखेरि हामी जस्ताको तस्तै, मुसाको मुसै भने जस्तो लास्टमा मुसै जस्तो भएर देखिन्छौँ है। तपाईँले चाहिँ थ्री हर्मिट्सको बारेमा कतिले सुन्नुभएको भए पनि म अलिकति तपाईँलाई एकदमै छोटकरीमा भने, कुनै गाउँमा एउटा क्रिस्चियन पास्टर अथवा बिसप हुन्छ, उसकोमा धेरै विश्वासीहरू हुन्छन्, तर बिस्तारै बिस्तारै विश्वासीहरू घट्दै जान्छ, आउँदैनन्। अनि किन आउँदैन त भन्दाखेरि चाहिँ त्यो ठुलो ताल हुन्छ, तालको पारि चाहिँ तिनजना सन्तहरू आएको छन् रे। त्यो सन्तले सबै विश्वासीलाई आफूतिर राखेर सबै त्यो विश्वासीहरू उनीहरूको पछि जान्छ भनेर चाहिँ त्यो कुरा आउँछ उसलाई। अनि उसलाई रिस उठेर आउँछ, अरे मेरो विश्वासीहरूलाई नै आफ्नो तान्न सक्ने कस्तो व्यक्तिहरू छन्, तिनीहरूलाई चाहिँ म गएर ठिक पार्छु भन्दै जान्छ। अनि डुङ्गा खियाउँदै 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 पारी जान्छ। मैले छोटकरीमा भने अलिकति यसमा चाहिँ मैले आफ्नो शब्दहरू पनि कति हुनसक्छ, किनकि मैले धेरै पहिला सुनेको भएर चाहिँ कति ठ्याक्कै नहुन पनि सक्छ, तर शिक्षा चाहिँ के हो त्यो चाहिँ तपाईँले लिनुपर्ने हुन्छ है। जान्छ पारी, जाँदाखेरि चाहिँ उसले चाहिँ तिनवटा सन्तहरूलाई देख्छ। सन्तहरूले उसलाई चाहिँ भव्य स्वागत छ, ओहो तपाईँ, म त यस्तो पास्टर हो नि, म बिसप हो, म बाइबलको बारेमा धेरै जान्छु, ओहो हामीलाई पनि त्यस्तै मान्छे चाहिएछ भन्छ है। अनि तपाईँहरूको त यहाँनिर कतिजना मान्छेहरू आउँदो रहेछ, खोइ किन आउँछ हामीलाई थाहा छैन, हामी त सिक्दै गरेका व्यक्ति हो, त्यति साह्रो हामीलाई केही पनि आउँदैन भन्छ। अनि त्यसो तपाईँलाई लर्ड्स प्रेयर आउँछ भन्छ उसले। लर्ड्स प्रेयर भनेको थाहा छ नि, प्रभुको प्रार्थना। कतिमा छ प्रभुको प्रार्थना? प्रभुले एउटा नमुना प्रार्थना दिनुभएको छ नि हामीलाई, कतिमा? युहन्नाको किताब के प्रकाशमा एउटा नमुना प्रार्थना दिनुभएको छ नि, मोडल प्रेयर भनेर, तपाईँलाई थाहा छ है। Thank you, हाम्रो रोदा बहिनीले भन्दैछ। मत्तीको किताब कति अध्याय हो? 6 अध्यायमा। त्यहाँनिर के लेखेको छ इङ्ग्लिसमा? Our Father in heaven hallowed be thy name है, यस्तै प्रकारले लेख्छ, हे हाम्रो स्वर्गमा हुनुहुने पिता, तपाईँको नाम पवित्र पारियोस्, तपाईँको राज्य आओस्, यस्तो यस्तो छ। अनि उसले गएर सोध्छ, अरे तपाईँहरू त ठुल्ठुलो मान्छे जस्तो लाग्छ भने, होइन नि हामी हजुर ठुलो, हामी त परमेश्वर पनि तिर्यक रूपमा हुन्छ, हामी पनि तिनजना छौँ, हामी त सिम्पल मान्छे भन्छ कि उनीहरूले। अनि त्योलाई लर्ड्स प्रेयर आउँछ भन्दा हामीलाई लर्ड्स प्रेयर आउँदैन हजुर, सिकाइदिनुहोस् भन्छ। अनि उसले दिनभरि लाएर लर्ड्स प्रेयर सिकाउँछ, ल यसरी गर्नुपर्छ, त्योलाई लर्ड्स प्रेयरै आउँदो रहेछ भन्छ क्या। अनि त्यसपछि हे हाम्रो स्वर्गमा हुनुहुने पिता भन्दै घोकाउँछ घोकाउँछ, दिनभरिमा मुस्किलले कण्ठ गरे जस्तो हुन्छ। अनि चाहिँ खुसी भएर जान्छ, आज चाहिँ त्यो तिनजनालाई मैले के सिकाएँ रे? लर्ड्स प्रेयर सिकाएँ, प्रभुको प्रार्थना गर्न सिकाएँ भन्दै खुसी हुँदै जान्छ मक्ख पर्दै। भोलि पनि आएर म त्यसलाई अरू सिकाउँछु भन्छ, हस् हजुर हस् हजुर भन्छ। अनि तालको बिचमा पुग्दै थियो, यसो हेरेको त पछाडि आवाज र गुनगुन गुनगुन जस्तो जस्तो सुन्छ उसले। के भयो भने यसो पछि फर्क्यो त तिनैजना दौड्दै आइरहेको छ कि तालमा। के भन्छ, पास्टर साहब पास्टर साहब एकछिन पर्खनुहोस् त, हामीले तपाईँले सिकाएको प्रार्थना त बिर्स्यौँ भन्थ्यो क्या। उनीहरू केमा आउँदैछ? पानीमा खाली खुट्टै पो हिँड्दै आउँदैछ है। उनीहरूले चाहिँ अब डुङ्गा पनि छैन तर पानीमा हिँड्न सक्ने विश्वास के उनीहरूको चाहिँ। अनि उसले भन्छ, अरे म यत्रो सेवा गर्छु, यत्रो बाहिरको ज्ञान, तर चाहिँ पानीमा हिँड्न सकिरहेको छैन, ममा त्यो विश्वास छैन। तर तपाईँहरूमा यति ठुलो विश्वास होइन हजुर, अब मैले होइन रहेछ, मैले तपाईँबाट सिक्नुपर्ने रहेछ। अनि उसले रियलाइजेसन गर्छ। यसको मतलब के भन्दाखेरि नि तपाईँहरू हरेकलाई मैले अहिले भन्न खोजेको चाहिँ, वचन हामीले धेरैचोटि सुन्छौँ, डायरीमा हुन्छ, दिमागमा हुन्छ, तर लाइफ कस्तो छ?
परमेश्वरको वचनले तपाईँ र मलाई पावर दिनुपर्छ। पावरले भरिएको जीवन तपाईँ र मेरो हुनु पर्यो। वचन बरु थोरै हामीले जानौँ, तर हाम्रो जीवन यस्तो प्रभावकारी होस् कि अरूलाई हेर्दाखेरि नि त्यहाँबाट ख्रीष्टको सुगन्ध देखिने जीवन होस्। परमेश्वरले आज हरेक जवान जवानीलाई मात्रै नभएर परमेश्वरको सेवकाई गर्नेहरूलाई यो च्यालेन्ज दिनुहुन्छ, वचन त तिमीले जानेका छौ है। त्यसैले म यहाँ आउँदा पनि प्रार्थना गर्छु, प्रभुजी वचन त कति सुन्ने होला, सुन्ने यो थेममा त तपाईँले कति सुन्नुभयो वचन। अझै जुवाको बारेमा तपाईँले अहिले त बाइबल छँदैछ मोबाइलमा, यो भन्दै जानुहोस् त कहाँ कहाँ छ यो ठ्याक्कै देख्नुहुन्छ। मैले भन्नुपर्छ आफै टिप्दा भइगयो कि कहाँ कहाँ छ योगको बारेमा लेखेको, को कसको बारेमा लेखेको, कस्तो कस्तो फलामको जुवा हो कि के को जुवा हो, सबै तपाईँलाई थाहा छैन? थाहा छ, तर त्यो थाहा भएर भएन हजुर। यहाँनिर त परमेश्वरको सामर्थ्यले भरिएको जीवन तपाईँको र मेरो हुन पऱ्यो नि त। आजका हामी विश्वासीहरू सामर्थ्यविहीन विश्वासी छौँ र कहिलेकाहीँ म परमेश्वरको चरणमा जाँदा एकदमै त्यो भारी मनले भन्छु, प्रभुजी आज हामीमा सामर्थ्य खोइ त, हामीले चाहिँ रोगी चङ्गाइ भएको हुन्छ भन्दै प्रार्थना गर्छौँ, खोइ त हामीले प्रार्थना गर्दा चङ्गाइ भएको। यसको मतलब के भन्दाखेरि हाम्रो सामर्थ्य भरिएको जीवन छ भन्नुहोस् त। हामीमा त्यसलाई यता नफर्काउ अलिकति बुझिन्छ, हामीमा त्यो प्रकारको सामर्थ्य भरिएको जीवन छैन नि त। अनि सामर्थ्य भरिएको जीवनै छैन भने त वचन जानेर मात्रै हल्लेलुया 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 पऱ्यो भनेर गाह्रो त भएन है, गाउनु त जसले नि गाइहाल्छ नि त। तर आजको दिनमा यो सेवकाईमा तपाईँलाई परमेश्वरले यो प्रकार ल्याउनु भएछ कि एउटा सामर्थ्य क्रिस्चियन भएर जान पर्यो, ताकि तपाईँले प्रार्थना गर्दा नि परमेश्वरले सुन्ने अनि कसैले सुसमाचार सुनाउनु तपाईँको त्यो प्रकारले चाहिँ काम हुने अनि तपाईँको छिमेकीको तपाईँको जीवन देखेर चाहिँ काम हुने प्रकारको विश्वासी तपाईँलाई परमेश्वरले बनाउन चाहनुभएको छ। त्यसैले यो उद्देश्य राखेर परमेश्वर तपाईँले ल्याउनु भएको कारणले अनि यसको लागि पनि are you ready भन्दै परमेश्वर त yes Lord I am ready, हो प्रभु म तयार छु, आज मसँग बोल्नुहोस्, तपाईँले जे भन्नुहुनेछ त्यो चाहिँ म गर्नको लागि तयार छु, अनि मात्रै परमेश्वर बोल्नुहुन्छ। नत्र भने नि परमेश्वर बोल्नुहुन्छ गर्दै गर्दैन। किनभने जस्तो मैले अब यहाँनिर तपाईँहरूलाई के के काम गराएँ भाइ, यस्तो गरौँ उस्तो गरौँ उस्तो गरौँ, एकछिनपछि हेरेर केही पनि गरेको छैन। भोलि आएर मैले काम गराउँछु गराउँछु कि गराउँदिनँ भन्नु न? आज गराएको केही नै गराएकै छैन, भोलि गराएको केही नै गराएको छैन, पर्सि भनेको अनि इन्स्ट्रक्सन पनि दिएर मैले यसरी यसरी गर्नु है ल भने गरेन। अनि पर्सिदेखि त्योसँग कसैले काम गराउँछ उसलाई? गराउँछ गराउँदैन? गराउँदैन है। त्यसैले चाहिँ परमेश्वरले हामीसँग बोल्नको लागि हामीले चाहिँ यस लर्ड म तपाईँको सुन्छु नि त भनेर सुन्नु पऱ्यो नि त, नसुन्ने भयो भने त बोल्नुहुन्न नि। त्यसैले आउनुहोस्, हाम्रो थेम भर्स सबैलाई कन्ठै छ। कति अध्याय हो? कुनको किताब रे? विलापको 3:17 है। अब यसलाई thank you 27, मैले तपाईँलाई 17 भने 27 ल पढिदिनुहोस् त।
आफ्नो जवानीका दिनहरूमा जुवा बोक्नु मानिसका निम्ति असल हो।
परमेश्वरले वचन पढाइमा आशिष दिनुभएको सानो सहायताको निम्ति छोटो प्रार्थना गर्छौँ ल। अनुग्रहकारी परमेश्वर, हामी तपाईँलाई धन्यवादको किताब पढेका छौँ र विलापको बारेमा तपाईँहरू धेरैलाई थाहा छ र जतिजनाले नेपाली बाइबल पढिराख्नु पनि भएको छ। यो विशेष गरी यो विलापको गीत अथवा विलाप गीत भनेको कविता नै हो र यो कसले लेखेको भन्ने कुरामा मैले तपाईँलाई सोधिरहन परेन, सबैलाई थाहा छ। र यहाँ 5वटा विलापका गीतहरू छन् र अनि यो गीतहरू चाहिँ यस्तो अद्भुत प्रकारले लेखिएको छ। यो चाहिँ सबै प्रायः जसो चाहिँ हिब्रूको वर्णक्रम अनुसार चाहिँ अथवा चाहिँ अल्फाबेटिकल अर्डरमा लेखिएको छ। र यो अब यर्मियाले लेखेको विलाप चाहिँ यो किन भन्दाखेरि जब नबूकदनेसर भन्नेले चाहिँ राजाले चाहिँ यो यरूशलेमलाई चाहिँ जनवरी 588 BC भन्छ बिफोर क्राइस्टदेखि जुलाई 586 सम्म चाहिँ एकदमै घेरा हालेर अनि त्यसको चाहिँ विनाश गरिदिएपछिको चाहिँ त्यो विनाशबाट देखेको चाहिँ विलाप हो। र अघि नै मैले भनिहालेँ यहाँनिर चाहिँ हिब्रूको वर्णक्रम अनुसार लेखिएको छ। अब हिब्रूको वर्णक्रम अनुसार लेखिएको छ भन्ने बित्तिकै तपाईँलाई फेरि एउटा क्विज सोधिहालेँ। अब प्राइस तपाईँलाई यहाँबाट दिनुहुन्छ I don't know, मलाई थाहा छैन। भनेपछि नि तपाईँलाई मैले यहाँनिर चाहिँ अहिले भनिहालेँ हिब्रूको सरी यो लेमेन्टेसन अथवा चाहिँ यो विलापको गीत चाहिँ वर्णक्रम अनुसार लेखिएको छ। अनि 5 अध्याय मात्रै वर्णक्रम अनुसार छैन, नत्र भने अरू अध्यायहरू चाहिँ वर्णक्रम अनुसार लेखिएको छ। यो जानकारीको लागि, यो चाहिँ वचनभन्दा अगाडि तपाईँलाई अलिकति जानकारी, फेरि यहाँनिर कोही निदाउनु पनि हुन्छ होला भनेर म हेर्दैछु। भनेपछि हिब्रूको वर्णमालामा चाहिँ कतिवटा लेटर छन् होला? हिब्रूको वर्णमालामा भनौँ न है, अल्फाबेटहरू, हिब्रू अल्फाबेट्सहरू कतिवटा छन् होला भने त कतिले हिब्रू पढेकोलाई त थाहा होला, इजरायल बसेकोलाई पनि थाहा होला, तर चाहिँ बाइबल पढ्नेहरूलाई सोधेँ कि मैले कतिवटा छन् होला? Thank you. कसले भन्नुभयो? प्रकाश भाइले हो। 22वटा लेटरहरू हुन्छन्। अनि अझ एउटा कुरा तपाईँलाई सोधेँ मैले, त्यसो भने चाहिँ हिब्रूको यो बाइबल हाम्रो बाइबल हो नि, हिब्रूको सबै अक्षर पनि छ, सबै अक्षरको नाम पनि दिएको छ। अब तपाईँलाई कतिलाई त थाहा होला, खुसी मनमा खुसी पनि हुनुभयो होला, कतिलाई चाहिँ होइन कहाँ छ होला जस्तो लागेको होला है। यो पनि मैले तपाईँहरूबाट जान्न चाहेँ। अब यता दाजुभाइतिरबाट आयो, एकचोटि दिदीबहिनीहरूतिरबाट सोधौँ। यो चाहिँ हिब्रूको 22वटै अक्षरहरू लेखिएको कुनै कुनै किताबको कुनै अध्याय छ, बुझ्नु नि कुरा बाइबलमा, त्यो कहाँ छ होला, कुन किताब होला? चक्कु भनिदिनुहोस् त, एकजनाबाट कता कता आवाज आइरहेछ। दाजुभाइलाई थाहा छ यो कुरा? कतिजनालाई थाहा छ? Thank you. होइन, मैले यता कतिलाई थाहा छ ल एकचोटि हात मात्रै उठाइदिउँ त, थाहा भएकोलाई, नभएकोले नउठाउनु, केही पनि हुँदैन। नजानेर मरिँदैन पनि, नजानेर पाप पनि हुँदैन, किनकि नजान्नु भनेको पनि जान्नुको लागि हो नि त। ल ठिक छ, हाम्रो मदन ब्रदरले अनि यतातिरबाट आन्सर आएको थियो, यताबाट आन्सर। भजन सङ्ग्रह कति रे? 119मा चाहिँ त्यहाँनिर चाहिँ सबै लेटरहरू लेखिएको छ। त्यहाँ चाहिँ 8-8 पदको चाहिँ एउटा गीत छ। हरेक गीतको चाहिँ हिब्रूको अक्षर अनुसार जस्तो सुरुमा आलेफ भयो अनि बेथ भयो, त्यो प्रकारले चाहिँ त्यो लेखिएको छ। र यो अहिले मैले तपाईँलाई किन भनेको भन्दाखेरि नि, लेमेन्टेसन भनेको तथा विलापको गीत पनि यही प्रकारले लेखिएको छ। जस्तो अब एक अध्यायको एक पद छ नि, त्यो चाहिँ आलेफबाट सुरु भएको छ, बी चाहिँ बेथबाट सुरु भएको छ। अनि फेरि हिब्रू अक्षरहरू चाहिँ एउटा अक्षरले पनि यति धेरै महत्त्व राख्दो रहेछ। जस्तो आलेफको त्यसको छुट्टै एकदमै परमेश्वरलाई जनाउने खालको, जस्तो अब एकदमै युनिटीको कुरा है त्यो छ। बेथले चाहिँ अब सेकेन्ड चाहिँ बेथ हो, बेथ भनेको चाहिँ त्यो घरको कुरा है। त्यस्ता यस्ता सबै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ। त्यो त अब अहिले नेटमा खोजेर पढ्दाखेरि पनि भयो है। अब त्यो पहिलाको जस्तो किताब खोजेर पढ्ने बानी नगर्दा पनि भेटिन्छ। र त्यसैले यहाँनिर यसरी लेखिएको छ। र यो 3 अध्याय फेरि यो विलापमा चाहिँ तपाईँले मैले भनिहालेँ नि वर्णक्रम अनुसार लेखिएको छ भने। अब बाइबल पढ्नेलाई नै सोधेँ मैले फेरि, एक अध्यायमा कतिवटा पदहरू छन्? 22वटा होइन। दुई अध्यायमा, तीन अध्यायमा, तीन अध्यायमा कतिवटा छ? 66वटा छ, 66वटा छ। भनेपछि अब यो 3 अध्यायमा तपाईँहरू नेपाली बाइबल शीर्षकमा लेखेको जस्तो लाग्छ, कसरी लेखिएको छ थाहा छ तपाईँलाई? यो 3 अध्याय कसरी लेखिएको छ के थाहा छ? छ कि छैन? 3 अध्याय कसरी लेखिएको छ? तपाईँको बाइबलमा शीर्षक दिएको छ त्यहाँ, कसरी लेखेको छ? 3 3 3 3 पद वर्णमाला भनेको चाहिँ 3टा पदको एउटा वर्णमाला लेखिएको छ यहाँनिर चाहिँ। भनेको 1 2 3 पद चाहिँ आलेफबाट लेखियो, त्यसपछि 4 5 6 केबाट लेखियो? बेथबाट लेखियो, त्यसपछि गिमेलबाट लेखियो, यो प्रकारले लेखिएको छ। र आज हामीले हेर्दैछौँ नि, यसको मतलब चाहिँ जुन पनि अब हामीले पदहरू पढ्दैछौँ, विशेष गरी चाहिँ अहिले हामीले चाहिँ 27 पढ्यौँ भनेपछि 27 को ग्रुप चाहिँ कुन हो तपाईँले चाहिँ भन्नुहोस् न, कुन कुन मिलेर पद मिलेर 27 को एउटा अक्षरबाट सुरु भएको भयो भन्ने कुरा तपाईँलाई सोध्न खोजेको कि मैले चाहिँ यहाँनिर। नवौँ अक्षर हो है। अब नवौँ अक्षर कुन हो भनेर चाहिँ भजन सङ्ग्रह 119मा गएर 9 गर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ होइन। त्यो चाहिँ तपाईँलाई चाहिँ अलिकति जानकारी, किनभने स्टडी भनेको यसरी पनि त गर्ने हो, हुन त स्टडी गरेर यसले फेरि तपाईँलाई चाहिँ स्वर्ग लाने चाहिँ होइन, नलेज बढाउने हो है। स्वर्ग लाने भनेको चाहिँ फेरि परमेश्वरसँग सम्बन्धको कुरा हो त्यो भने। अब यहाँनिर चाहिँ त्यसो भने चाहिँ यो 27 पद भनेको चाहिँ 25, 26 र 27 चाहिँ एउटा ग्रुपमा पर्छन्। यो तिनवटै अध्याय सरी पदहरू चाहिँ एउटै अक्षरबाट लेखिएको छ है। अब त्यो अक्षर चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ त अब पत्ता लगाउन सक्नुहुन्छ होला है, सक्नुहुन्छ। एकछिन त तपाईँलाई चाहिँ अलिकति होमवर्क दिएको कि मैले, किन भन्दाखेरि अब म मेरो कुरा मात्रै बोलिरहँदा तपाईँलाई चाहिँ वान वे हुन्छ भने मैले अलिकति तपाईँलाई काम दिएको है ल। यो चाहिँ नवौँ अक्षर हो। कुन अक्षर रे? 25, 26, 27 कुन अक्षर हो रे? नवौँ अक्षरबाट सुरु भएको छ, नाइन्थ अक्षर लेटरबाट। भनेपछि त्यो नाइन्थ लेटर चाहिँ के हो? भजनको किताब 119 अध्यायमा खोजेर भन्नुहोस् भने मैले। Thank you, त्यही हो, त्यही हो। यसरी पनि त पढ्नु पऱ्यो नि त होइन। ल तपाईँहरू सबै एकदमै जान्नुहुने भयो है, खुसी लाग्यो मलाई चाहिँ। कुन अक्षर रे? टेथ अक्षर भनेछ। अनि यो टेथको अर्थ चाहिँ गुड हो क्या। त्यसो चाहिँ टेथबाट तोप भन्ने हुन्छ, TOVE भन्छ त्यसलाई चाहिँ तोप भन्छ, तोप पनि भन्छ कसैले, तोप तोप भन्छ। तोप भनेको चाहिँ असल है। त्यसैले चाहिँ यहाँनिर यो 25, 26 र 27 जो पनि पदहरू छ त्यो पदहरूको चाहिँ स्टार्टिङ लेटर कुन रहेछ? टेथ। कुन रे? टेथ। र चाहिँ त्यो शब्द पनि एउटै छ क्या। त्यो चाहिँ शब्द के हो तपाईँलाई थाहा छ? शब्द के छ? इङ्ग्लिसमा यहाँनिर लेखेको छ, इङ्ग्लिसमा यहाँ हेर्दाखेरि ल त्यो तिनवटा पदमा कमन वर्ड भनेको तिनटैमा चाहिँ साझा अक्षर के छ होला?
के छ भन्नुहोस् त? गुड छ है, गुड। गुडलाई चाहिँ हिब्रूमा के भन्छ अरे? तोप भन्छ, तोप, टिओबी तोप। त्यसैले तपाईँले हेर्नुभयो भने चाहिँ यो जुवा बोक्नुभन्दा अगाडि यहाँ चाहिँ दुईवटा कुरा पनि हामीले अलिकति हेरौँ, त्यसपछि अरू कुरा हेरौँला भनेर मैले तपाईँलाई चाहिँ भन्न खोजेँ है। यहाँनिर चाहिँ जस्तो त्यसको मतलब चाहिँ अब हाम्रो चाहिँ ग्रुपमा 25 देखि सुरु हुन्छ भने the Lord is good unto them that wait for him, to the soul that seeketh him भनेर यहाँनिर चाहिँ भन्यो। अब इङ्ग्लिसमा त मिल्ने कुरा भयो नि, हिब्रूमा जे भनेपछि त्यही नेपालीमा पनि मिल्दैन। अब भनौँ न, म भात खान्छु भनेर नेपालीमा भन्यो भने चाहिँ इङ्ग्लिसमा I eat rice त मिल्छ है। कुनै कुरा चाहिँ त्यसै शब्द ठ्याक्क नेपाली र इङ्ग्लिसको सुरु सुरुको मिल्छ? मिल्दैन नि त। अनि हिब्रूको पनि नमिल्ने भएर यहाँनिर चाहिँ it is good भनेर लेखिएको कति ठाउँमा चाहिँ यहाँनिर लर्ड is good भन्नुभयो है, परमेश्वर असल हुनुहुन्छ। सुन्नुहोस् है, यहाँ जुवा बोक्नुभन्दा अगाडि तपाईँले जान्न पर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि नि, यो नजाने भने तपाईँले जुवा बोक्नुहुन्न क्या। जुवा सुवा फालेर एकातिर हेर्नुहुन्छ, कतिजना देख्नुभएको छ नि है। जुवा बोक भन्यो भने चाहिँ जुवा सुवा फालेर यस्ता जुवा कसले बोक्छ भनेर चाहिँ हिँड्ने व्यक्तिहरू पनि हुन्छ नि है। सेवा गर्दा गर्दै चाहिँ यस्ता सेवा सेवा भन्दै हिँड्नेहरू पनि हुन सक्छन् कति है। आज सेवा आइज, त्यस्ता सेवा के जानु, कति हो कति, हामी चाहिँ यस्तो युथ क्याम्पमा त कति गइयो गइयो, जति भने पनि त्यही वचन हो, त्यो जुवा बोक्नेको वचन कण्ठै छ। अझ कसले दिने फला, ए त्यो फलाना त झन् होइन र, त्यस्तो हुन्छ नि त हामीलाई, होइन र? हुन्छ कि हुँदैन भन्नुहोस् त? हामीले किन जान्दैनौँ भन्दाखेरि नि यहाँनिर चाहिँ गुडनेस अफ गड भन्ने कुरा चाहिँ हामीले नजान्दाखेरि नि, र गुडनेस अफ गड भनेको पनि अघि पनि अलिकति भने परमेश्वरले तपाईँ र मलाई चाहिँ कस्तो प्रकारले प्रेम गर्नुभयो भन्ने कुरा क्या रोमीको किताबमा भन्छ, when we are enemy भन्छ, जब हामी शत्रु थियौँ रे, परमेश्वरको शत्रु छँदा नै प्रेम गर्ने परमेश्वर अचम्म छैन र? तपाईँलाई सबैभन्दा मन नपराउने व्यक्तिलाई प्रेम गर्ने को हुनुहुन्छ भन्नुहोस् त? इभन हामी चाहिँ कति प्रभुको सेवा गर्ने व्यक्तिहरू छ भने आफूलाई मन नपर्ने व्यक्तिलाई जय मसीह भनिन्छ है। दुई प्रकारको जय मसीह हुन्छ अरे क्या, एउटा मुस्कान सहितको जय मसीह, एउटा ठुस्कान सहितको जय मसीह हुन्छ क्या है। मुस्कान सहितको भन्दाखेरि साँच्ची देख्नु जय मसीह भनेर चाहिँ जय मसीह भनिन्छ क्या। अनि हामीले त्यो धेरै भेटेको छ, एकजना थियो कुनै एकजना दाइ, उसले हामीलाई चाहिँ ठ्याक्क 9 बजे आइज भन्दै थियो, दिपक र म थियौँ पोखरामा। अनि उसले भनेकै बेलामा जाने पर्ने, हामी सबै काम छोडेर अब हामी काम गर्ने मान्छे 9:15 भयो, यही तपाईँहरूको 9 बजेको, यही 9 बजेको भन्ने थर्को आएको छ। त्यसपछि दाजु प्रार्थना गरा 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 के रिसले क्या, प्रार्थना गरौँ भन्दा गरा गरा रिसले। अब उहाँ त आत्मिक रूपमा बालक, तर आज नि यहाँबाट हामीले यो जुवा बोक्न सिकिसकेपछि नि, अब तपाईँले जुवा बोक्नभन्दा अगाडि चाहिँ प्रिपरेसन अफ हार्ट हुन्छ क्या, हृदयको तयारी हुन पऱ्यो नि त। हृदय तयारी भएन भएन भएन। अघि नै मैले भने नि, म यहाँ आउँदाखेरि यहाँको गर्मी मात्रै होइन, असिना आए पनि सहनु पऱ्यो नि त। अब त्यो मात्रै लु लागे पनि सहन्छु भनेर आएको नि त, होइन र? भनेपछि त जुवा बोक्छु भनेपछि त जुवा बोक्न थालिसकेपछि नि सजिलो होला कि अप्ठ्यारो होला? सजिलो होला कि अप्ठ्यारो होला भन्नुहोस् न? खुल्ला भएर हिँडिराखेको गोरुलाई जुवा हाल्दाखेरि रमाइलो हुन्छ, आहा क्या रमाइलो भयो, अघिसम्म त कस्तो यताउति हिँड्दा घामले पोलेको थियो, अब ठ्याक्क जुवामा एक ठाउँ ठिक ठाउँमा मात्रै हिँड्न पऱ्यो भन्दाखेरि रमाइलो हुन्छ? जुवा बोक्दा रमाइलो हुन्छ? हुँदैन नि त। तर प्रिपरेसन अफ हार्ट चाहिन्छ नि त तपाईँको र मेरो हृदय। त्यसैले चाहिँ परमेश्वरको भलापन हुन्छ। अब यसको बारेमा धेरै नबोलिराखौँ है, परमेश्वरको भलापन समय यसो हेर्दा त फेरि अब नेपालीलाई उठाउनै गाह्रो, उठाएपछि बसाउनै गाह्रो, सुन्नुभएको छ है, हो कि भन्नुहोस् त? भाइजूले भन्नुहुन्छ अरे क्या, नेपालीहरूलाई चाहिँ वचन दिन उठाउनै गाह्रो अरे क्या, उठिहाल्यो भने बसाउनै गाह्रो अरे, उठा कि उठा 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 भनेर बल्ल बल्ल हस् भनिहाल्नु भयो भन्छ, म अयोग्य छु, कमजोर छु, जान्दिनँ भन्दै भन्छ अरे कि। सुरुमा चाहिँ केही आउँदैन भनेको छ, फेरि बोल्न टुङ्गाउँदै टुङ्गाउँदैन अरे क्या। त्यस्तो बानी छ नि त हाम्रो, होइन? हामी त्यसरी हुर्केको भएर चाहिँ समय त गइसक्यो, फेरि तपाईँहरूको फेरि यो प्रेसियस टाइम मैले वेस्ट गर्न पनि चाहन्न नि त है। त्यसैले चाहिँ अब समय धेरै गयो, परमेश्वरको भलापनको बारेमा चाहिँ मैले धेरैचोटि नभन्दा पनि हुन्छ, तर चाहिँ अलिकति मैले परमेश्वरको भलापनको बारेमा भन्दाखेरि हामी शत्रु हुँदा नै हामीलाई प्रेम गर्नुभयो। अनि शत्रु हुँदाखेरि अनि जसले परमेश्वरलाई वास्तै गर्दैन त्यसलाई पनि परमेश्वर गर्नुभयो। अनि हाम्रो परमेश्वर, अब वचन धेरै यहाँनिर चाहिँ यो भलापनको बारेमा मैले अलिकति केही पोइन्टहरू थियो, सायद त्यो भ्याउँदिनँ भनेर मैले त्यो छोडिदिएँ, तपाईँले आफै हेर्नुहोला। मैले अघि नै भने कहाँ कहाँ परमेश्वर भलो हुनुहुन्छ भने तपाईँले खोज्नु पनि हुन्छ, गीतै गाउनुहुन्छ। चाखेर हेरेँ मैले परमेश्वर यहोवा कस्तो रहेछन् रे, असल रहेछन्। भला भनेको त्यही हो है, गुड भनेको। चाखेर हेर्दाखेरि यहोवा कस्तो हुनुहुन्छ रे, असल। अनि रियल्ली तपाईँले चाख्नु भएको छ भनेर सोद्धाखेरि के भन्ने अब, खै चाखे चाखे जस्तो लाग्छ भन्ने हो। अनि तपाईँभित्र परमेश्वरको भलापन भएको नभएको कसरी थाहा पाउने ल भन्नुहोस्, यो त सोध्नु पऱ्यो फेरि। कसरी थाहा पाउने को भित्र परमेश्वरको भलापन छ कि छैन भन्ने कुरा कसरी थाहा पाउने, कति बेला थाहा हुन्छ? जस्तो तपाईँलाई मैले एउटा गाग्रीमा पानी बोकेर हिँड्दैछु, त्यहाँ पानी छ कि के छ भन्ने थाहा हुँदैन, तर कसैले धक्का दिएर छचल्किन्छ, त्यसपछि बाहिर निस्किँदा देखिन्छ, होइन र?
नदेखिने माटोको भाँडोमा पानी हालेको छ कि अब जस्तो रक्सी हालेको छ कि कलर हालेको छ कि मट्टीतेलको त गन्ध आउँछ, गन्ध नआउने चिज क्या हालेको छ भन्ने कुरा कति बेला थाहा हुन्छ? जब त्यसलाई कसैले के गरिदियो भने, हल्लाइदियो भने। अब तपाईँलाई चाहिँ पनि आत्मिक जीवनमा हिँड्दै गर्दा कसैले ठक्कर दियो, के निस्किन्छ? हो त्यहीँनिर अब जाँच्नु पऱ्यो, बुझ्नुभयो कुरा? अनि भला हो कि होइन भन्ने कुरा। तपाईँको विरुद्धमा कसैले केही कुरा गर्यो रे, गर्दाखेरि तपाईँको रिएक्सन के आउँछ? भला भएको भला आउँछ नि त। जस्तो अब मैले चाहिँ स्याउलाई जति कोट्याए पनि के आउँछ? स्याउ नै निस्किन्छ नि त। अब कोट्याउँदै कोट्याउँदै होइन, यो अम्बा जस्तो आउन पर्ने, आउँदै आउँदैन त, यो त अम्बा आउन पर्ने, म्याङ्गो आउन पर्ने, कोट्याएर आउँछ? किन आउँदैन? स्याउ नै हुन्छ त। स्याउ भएपछि त अरू आउने कुरै भएन नि त। That's why check गर्ने सजिलो छ, अब अरूले जान्नै पर्दैन। अब गाउन त हामीले गाउँछौँ, के गाउँछौँ रे? चाखेर हेरेँ मैले यहोवा भला रहेछन् अथवा असल रहेछन्। अनि त्यो असलपन ममा आयो कि आएन? किन भन्दाखेरि परमेश्वरको जुवा बोक्नु भनेको चाहिँ परमेश्वरको त्यो समानतामा आउनु हो नि त। अब तपाईँहरूले चाहिँ यो जुवा बोक्नेको वचन सुनेको कति भयो होला भनौँ फेरि भने एकचोटि सोध्नु पऱ्यो, कहिलेदेखि सुरु भयो वचन सुन्नु? कहिलेदेखि? जनवरीदेखि हो? हो, जनवरी भनेको चाहिँ आज कति, यो चाहिँ मार्च अप्रिल के अरे मे भइसक्यो, फिफ्थ मन्थ हो यो। फर्स्ट मन्थदेखि सुन्नुभयो, यो चाहिँ पाँचौँ हो। अब पाँचौँसम्म चाहिँ कतिको जुवा बोक्न सिक्नुभयो त? मैले सोध्दिनँ, तर फेरि यो परमेश्वरले सोध्नु भएको छ तपाईँलाई चाहिँ अब आफै जाँच्नुहोस् है। प्रभुजी मैले वचन त धेरै सुनेको, तर चाहिँ म के साँच्चै तपाईँको जुवा बोक्ने योग्यको अथवा बोकेर हिँडेको जस्तो देखिन्छु त म भनेर चाहिँ जाँच्न पर्ने कुरा चाहिँ यो छ है। किनभने हामी हरेकचोटि चाहिँ सेवामा आउँदाखेरि नि परमेश्वरले उद्देश्य राखेर ल्याउनु भएको छ भने त्यो तपाईँ र म चाहिँ जाँचिनुपर्छ। र यहाँनिर चाहिँ परमेश्वरको भलापनको बारेमा मैले अलिकति कुरा गरेँ र अब यहाँनिर चाहिँ अर्को पनि भन्छ, त्यहाँनिर तपाईँले 25 पदै पढ्नुहुन्छ। अनि जसले उहाँमा पर्खिन्छन् भन्छ त उहाँको बाटो हेर्छन् भन्ने कुरा हो। अनि उहाँको बाटो हेर्नु भनेकै जब तपाईँको र मेरो जिन्दगीमा डिफ्रेन्ट परिस्थितिहरू आउँछ, त्यो परिस्थितिमा चाहिँ मान्छेको समस्या हामीले समाधान गर्न नसक्दाखेरि नि यो समय परमेश्वरले मलाई चाहिँ गुजारेर पुऱ्याइदिनुहुन्छ, फेरि म चाहिँ अर्को राम्रो ठाउँमा लानुहुन्छ परमेश्वरले भनेर परमेश्वरको बाटो हेर्न सक्ने क्षमता चाहिँ भनेकै वेट अपन the lord हो। परमेश्वरमा चाहिँ पर्खिनु हो। हरेक कुराको लागि परमेश्वरको समय आउँछ। अनि यो परमेश्वरको समय नपर्खिँदा के के हुन्छ थाहा छ? मैले यस्तोसम्म देखेको छु, कुनै ठाउँमा म जाँदा भन्थेँ, चन्द्र भाइ हेर्नुहोस् मैले विश्वास गरेको 15 वर्ष भयो, 15 वर्ष, तर अहिलेसम्म मलाई गवाही बन्न दिएको छैन भन्थ्यो क्या एकजनाले। बुझ्नु कुरा? कति वर्ष भयो अरे? 15 वर्ष भइसक्यो अरे विश्वास गरेको, तर अझसम्म मलाई उभिएर गवाही बन्न धरी लगाएको छैन, अनि यस्तो छ यहाँ भन्थ्यो क्या। किन त्यो भनेको भन्नुहोस् त? किन भन्नुहोस् न? परमेश्वरमा के नगरेको रे? वेट नगरेको हो नि त। परमेश्वरमा के नगरेको? भरोसा नगरेको। सायद हुनसक्छ यहाँ तपाईँहरू कतिपय जवानहरू मैले यस्तो राम्रो गीत गाउँछु तर आजसम्म मेरो चाहिँ प्रतिभालाई कसैले चिनेको छैन, यो मण्डलीमा त काम छैन भन्नेहरू पनि हुनु होला नि त, होइन र? हो किन हुन्छ नि त। यस्तो राम्रो गीत गाउँछु तर के गर्नु, फलानाले यस्तो राम्रो वचन भन्छ तर त्यसलाई कहिल्यै पालै आउँदैन त्यसको भन्नेहरू पनि हुन्छ नि त। याद गर्नुहोस्, परमेश्वर घरमा परमेश्वरको लिडर होस् कि वचन दिने जेसुकै होस्, परमेश्वरले छान्नुहुन्छ, तपाईँलाई मन परे पर्छ नपरे पर्दैन, भोटबाट चाहिँ छानिँदैन है। भनिन्छ नि नेता ठुलो भोटले, विश्वासी ठुलो चोटले, तपाईँलाई त कण्ठै छ है, हो किन भन्नुहोस् त? विश्वासी ठुलो के अरे? चोटले। कति चोट खाएको छ त्यति माथि हुने हो नि त। अनि परमेश्वरले त्यस्ता चोट खाएका व्यक्तिहरू ल्याउनुहुन्छ, तपाईँलाई मन पनि नपर्न सक्छ। अनि हरेक व्यक्तिलाई चाहिँ परमेश्वरले काम गरिराख्नु भएको छ। जस्तो यहाँ मध्ये चाहिँ तपाईँलाई एकदमै मन नपर्ने रिसा, तपाईँले देख्दाखेरि रिस उठ्ने व्यक्ति हुन सक्ला, तर परमेश्वरले उसमा काम गरिराख्नु भएको छ भने परमेश्वरको लागि त प्यारो भयो नि त, भयो कि भएन? तपाईँलाई पो मन परेन त, परमेश्वरलाई त मन पऱ्यो नि त। उहाँले चुनेको चिजलाई आफूले के भन्छ प्रेम गरेको चिज मन पर्दैन? पर्छ नि त है। जस्तो आमा बाउलाई आफ्नो छोराछोरी नराम्रै भए पनि त मन पर्छ नि त, नराम्रो त छ भनेर त भन्छ कि अर्काले नराम्रो भनिदियोस् त, त्यसपछि चाहिँ यति माथि चाहिँ सारी र लुङ्गी उठाउँदै गएर कराउनु जाँदैन? जान्छ कि जाँदैन? जान्छ नि त है। त्यो किन त्यस्तो भएको भन्दा त आफ्नो छोराछोरी त राम्रो लाग्छ नि त, अनि परमेश्वरलाई पनि त हरेक व्यक्ति राम्रो लाग्छ नि त। त्यसैले वेट अपन the lord भन्छ नि, परमेश्वरमा चाहिँ हामीले पर्खिनु पनि सिक्नु पर्यो नि त। त्यसैले चाहिँ परमेश्वरलेमा पर्खिँदा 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 जिन्दगी पनि जान सक्ला हुन्छ है, तर पनि परमेश्वरले चाहिँ तपाईँमा केही गर्न चाहनुभएको छ, दिन चाहनुभएको छ भने आफ्नो समयमा दिनुहुन्छ। अब यहाँनिर चाहिँ आउनुहोस्, अब यो धेरै कुरा त नहेरौँ। यहाँनिर चाहिँ परमेश्वर असल हुनुहुन्छ। अनि 26 पदमा भनेको चाहिँ के छ भन्दाखेरि यो असल परमेश्वरमा आशा राख्ने कुरा र त्यसपछि के छ अरे अर्को, चुपचापसँग के गर्ने रे? परमेश्वरको उद्धारको बाटो हेर्ने भनेको छ क्या। चुपचापसँग उद्धारको बाटो हेर्ने, यो चाहिँ तपाईँलाई मैले सिक्न पऱ्यो सबैभन्दा पहिला जुवाभन्दा पहिला।
अनि तपाईँहरूमध्ये कतिजनाले परमेश्वरमा आशा राख्न सिक्नु भएको छ? अमेरिकाको भिसाको लागि प्रार्थना गर्दा भिसा नआउँदाखेरि दिशा परिवर्तन गर्ने भनेको चाहिँ क्या, त्यो सेवाको घरको दिशै चेन्ज गर्ने क्या। भिसा नआएर दिशा अर्कै दिशातिर हिँड्ने क्या, एउटा दिशातिर जानु लागेको मान्छे अब भिसा आएन भने चाहिँ दिशा चेन्ज गरे, अब उसको चाहिँ के भयो, डिरेक्सनै चेन्ज गर्ने व्यक्ति नै हुनु होला नि त। किन भन्नुहोस् त? परमेश्वरमा आशा राखेर हो कि नराखेर हो? है, भिसाले चाहिँ मान्छेको दिशै चेन्ज गराइदियो। अस्तिसम्म चाहिँ प्रभु भनेर प्रार्थना गर्नु लागेको थियो, सेवा पनि आउँथ्यो, अनि जब भिसा लाएन त्यसपछि त सेवा पनि आएन, अब उसको दिशा चेन्ज भयो। बुझ्नु कुरा? त्यस्तो नि हुन्छ नि कि हुँदैन? किन हुन्छ यस्तो ल भन्नुहोस्? कहिलेकाहीँ जिन्दगीमा हामी फेल हुन्छौँ। जस्तो हाम्रो नानीहरू अहिले 12को इक्जाम दिइराखेको छ, बडासँग प्रार्थना गरेरै गएको इक्जाम दिनको लागि, लेख्न पनि राम्रै लेखेको, तर रिजल्ट आइदियो उल्टो, चल्यो भने अहिले कुर्छै हुँदैन है। रिजल्ट चाहिँ के भइदियो रे? राम्रो भएन। अब त्यसपछि के हुन्छ? प्रभु धन्यवाद छ, तपाईँले जस्तो रिजल्ट दिनुभए पनि म खुसी छु, पास भए पनि खुसी छु, फेल भए पनि खुसी छु, तपाईँको कुरा हो। तर तपाईँलाई म संसारमा पास भए पनि फेल भए पनि तपाईँ र मेरो प्रेम, तपाईँ र मेरो बिचको जो पनि सम्बन्ध छ त्यो फेल र पासले चाहिँ असर गर्ने सम्बन्ध होइन प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु भन्दै धन्यवाद दिन सक्ने को छ नि, त्यो व्यक्ति हो परमेश्वरमा आशा राख्ने व्यक्ति। अनि आजको यो सेकाइद्वारा सिम्पल कुरा हो, मैले तपाईँलाई चाहिँ ठुल्ठुलो कुरा पनि भन्दिनँ, किनकि हामीलाई चाहिँ नयाँ कुरा नयाँ कुरा नयाँ कुरा र रहस्य र भेद जानेर तपाईँले के गर्नुभयो अहिलेसम्म भन्नुहोस् न, कुरा त्यहाँ हुन्छ नि त होइन। रहस्य र भेद त हामीले कति सुन्छौँ, ठुल्ठुलो भाइजीहरू आउँछ कन्भेक्सन, कति रहस्य र भेद, रहस्य र भेदले के अर्कालाई भन्ने त हो नि है। मान्छेको जात जस्तो तपाईँले राम्रो कोटेसन भेट्नुभयो भने कपीबाट नोट गर्नु चाहिँ किन अर्कालाई सुनाउनु त हो नि, होइन र? हो किन भन्नुहोस् त? यो चाहिँ त्यहाँ भन्यो भने गजब हुन्छ भन्नुहुन्छ। अझ कहिलेकाहीँ चाहिँ वचन आउँदाखेरि पनि यस्तो मान्छेले आउँछ कि तपाईँले चाहिँ ठ्याक्क देखेको मान्छे, ओहो आजको लागि त्यो मान्छेलाई एकदमै राम्रो हुन्थ्यो, त्यो आइदिएन, आएको भए क्या राम्रो हुन्थ्यो भन्ने पनि हुन्छ नि, होइन र? आफ्नो लागि भन्दा नि अर्काको लागि, तर चाहिँ यो कुरा तपाईँकै लागि हो। त्यसैले होप पनि परमेश्वर राख्ने। अब यहाँनिर चाहिँ अब जुवामा जाउँ ल, अब समय जाँदैछ, त्यसैले मैले अब सबै अलिकति छिटो छिटो भन्दैछु। बोरिङ लागेछ भने भन्नु होला, तर निदाउन चाहिँ पाइँदैन है, बुझ्नु नि कुरा, निदाउन चाहिँ पाइँदैन। र अनि हाम्रो छोराछोरीहरू सकचुक पनि गर्दैन, किनभने यहाँनिर चाहिँ धेरै जसो सानो सानो सन्डे स्कुलको नानीहरू पनि छ, कतिलाई उनीहरूलाई फेरि अलिकति गाह्रै हुन्छ, उनीहरूलाई कति कुराहरू बुझ्न गाह्रो छ हुन्छ। त्यही भएर मैले अलिकति तपाईँलाई चाहिँ रिफ्रेसमेन्ट हुने प्रकारले नै बोल्न खोज्दैछु। अब यहाँनिर सबै कुराहरू एकदमै गुटुङ टुङ सबै कुरा भन्यो भने चाहिँ हाम्रो बच्चाहरूले चाहिँ बुझ्दै बुझ्दैन, अनि अलिकति सानो सानो नानीहरू देखेको भएर यो बाबुले पेन खेलाउँदैछ, पेन खेलाएर बस्दैन है सुन्ने। अहिले मैले सोध्छु नि, हामीले कति अध्याय पढ्यो रे बाबु? बाइबल आउँछ पढ्न? आउँछ कि आउँदैन? आउँछ। कति क्लास पढ्छ? 4 कि कति? ल अहिले सोध्छु है फेरि त्यहाँबाट चाहिँ जो जो चलिरहेको छ त्यसलाई चाहिँ सोध्नुपर्छ है, अहिले सोध्नुपर्छ क्या, त्यो भएर चाहिँ नत्र भने हुँदैन नि त, ध्यान दिएर सुन्न पऱ्यो नि त। अब पैसा खर्च गरेर आएको छ, धुलो खाँदै आएको छ, गर्मी खाँदै बसेको छ, सुन्नु भएन भने त बरु तपाईँ खाली भइदिनु भने बस्नु त अलिक शीतल हुन्छ नि त, होइन र? त्यो पनि हो नि त। ल अब यहाँनिर चाहिँ हामीले अब 27 पदमा हामीले पढिहाल्यौँ, it is good for man that he beareth yoke in his youth भनेर भन्यो, उसको चाहिँ जवानी अवस्थामा चाहिँ जुवा बोक्नु मान्छेको लागि असल हो है। विगतमा तपाईँले जुवाको बारेमा धेरै सुन्नुभयो होला, तर चाहिँ अब जुवाले चाहिँ तपाईँलाई चाहिँ मलाई चाहिँ केलाई सङ्केत गर्छ भन्ने कुरो तपाईँले धेरै हेर्नुभयो होला। तर अब सिम्पल कुरा हेर्दाखेरि जब हामी चाहिँ अब खेती किसान गर्ने व्यक्तिहरू धेरै छौँ, अहिले पो ट्र्याक्टरले जोत्छ, अनि हाम्रो नानीहरूलाई स्कुलतिर बाबु हामीले दुध कहाँबाट पाउँछौँ भन्दा गाडीबाट भन्छ होइन। तर पहिलाको मान्छेलाई त थाहा छ नि त दुध केले दिन्छ भन्ने कुरा, हो कि भन्नुहोस् त? चामल कहाँबाट आउँछ भन्दाखेरि दोकानबाट भन्छ नि अहिलेको बच्चाहरू त। अब हाम्रो पालामा त अब अहिले हाम्रो उमेरकोहरू अझ हामीभन्दा अलिकति केही सानोहरूलाई पनि थाहा छ नि त गोरु जोतेको है, छ कि छैन? छ। अब जुवा हाल्ने बित्तिकै चाहिँ अब जब काँधमा जुवा हालिन्छ त्यसपछि गोरुकोमा के हुन्छ भन्नुहोस् त? एउटा चाहिँ जिम्मेवारी है, अनि अर्को चाहिँ अधीनता। किनभने अब जुवा हालिसकेपछि जसले जुवा हाल्यो त्यो मान्छेले अब उसलाई चाहिँ जता जता घुमाउन पऱ्यो, जता जता लान पऱ्यो, त्यतैतिर जान पऱ्यो नि त, परेन? पऱ्यो कि परेन? अर्को जुवा हाल्ने बित्तिकै चाहिँ बर्डन पनि आउँछ। जुवा हालिसकेपछि अब म हल्का भएर यत्तिकै जुवा हाल्दा घुम्न पाए त हुन्थ्यो नि त, पछि हलो हाल्छ कि त गाडा झुन्डाइदिन्छ होइन र? भनेपछि त जुवाले तपाईँलाई चाहिँ यो एकदमै के के दिँदो रहेछ अरे भन्नुहोस् त? सिम्पली अब भन्दाखेरि एउटा चाहिँ भार र तपाईँले चाहिँ भारै भनौँ न, अब त्यो लोड आउँछ, लेबर गर्नको लागि रेडी हुनु पऱ्यो है। अर्को कुरा तपाईँले चाहिँ अब जुवा हुने बित्तिकै तपाईँको चाहिँ अब सब्जेक्सन र सबमिसनको कुरा आयो। सब्जेक्सन भनेको तपाईँलाई थाहा छ होला है। सब्जेक्टको अर्थ त धेरैलाई थाहा छ इङ्ग्लिसमा। सब्जेक्ट भनेको के हो भन्दाखेरि विषय भन्छ है।
र सब्जेक्ट भनेको एउटा चाहिँ बहुभाषिक शब्द हो, त्यसका धेरै यसरी बहु अर्थ लाग्ने चाहिँ अब मल्टी मिनिङ भएको अर्थ शब्द हो। र सब्जेक्ट भन्ने बित्तिकै चाहिँ किङ हेज सब्जेक्ट भन्छ। सब्जेक्ट भनेको प्रजा पनि भनिन्छ, बुझ्नु नि कुरा। शासित गरिएको व्यक्ति क्या, जसमाथि शासन गरिन्छ नि त्यो चाहिँ सब्जेक्टमा हुन्छ। जस्तो राजा हुँदाखेरि जनताहरू के हो? सब्जेक्ट हो। सब्जेक्ट भनेको चाहिँ रुल गर्नु र सब्जेक्ट गर्नु फेरि फरक हो। सब्जेक्ट भनेको उसले जे जे भन्छ मान्नै पर्यो, यस्तो गर भने मान्नै पर्यो, ए बाबु गर ऊ त्यहाँबाट हाम फाल्दो जा भन्दा हस् साप हस् हजुर सरकार भन्दै के गर्नु पर्यो? जान पर्यो। सब्जेक्ट भनेको त्यो। अनि सब्जेक्सन चाहिँ अब त्यो चाहिँ जुवा हालिसकेपछि सब्जेक्सन हो। अब गोरुलाई चाहिँ त्यसपछि भनेको मानेन भने मरुन्जेल चुट्दाखेरि किन कुटिस् भन्दै भन्न पायो? पायो कि पाएन भन्नुहोस् त? जुवामा हालिसकेपछि पाइएन, कुटे भने पनि चुपचाप, यता गयो भने यताबाट हान्छ, उता गयो भने उताबाट हान्छ। तर के हुनु पर्यो? ऊ चाहिँ चुपचाप चुपचाप हिँड्नु पर्यो है, जुवा बोक्दै हिँड्नु पर्यो। अनि अब उचित प्रकारले जुवा हाल्यो भने के हुन्छ? अलिकति फाइदा तपाईँलाई देखाइहालौँ ल, त्यसपछि अरू कुरा गर्दै गरौँ ल। अब समयले कतिसम्म साथ दिन्छ, म तपाईँहरूको समय सकेसम्म धेरै लिन चाहन्न, मैले अघि नै भनिहालेँ। अब पुरानो समयमा अथवा पुरानो नियममा एउटा यस्तो प्रकारको घटना घटेको छ है। तपाईँहरूले चाहिँ त्यहाँनिर परमेश्वरको बाचाको सन्दुक चाहिँ लुटिएर चाहिँ पलिस्तीहरूको देशमा पुग्छ, सबैलाई थाहा छ यो कुरा। अनि पलिस्तीहरूको देशमा पुगिसकेपछि तिनीहरूले चाहिँ अब त्यहाँ अब दागोनको ठाउँमा राख्छन्, विभिन्न ठाउँमा राख्छन्, तर त्यहाँनिर एउटा महामारी आउँछ, समस्या आउँछ। अनि परमेश्वरको प्रकोपले तिनीहरू चाहिँ हिर्काइन्छन्। अनि हिर्काइँदाखेरि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ अब यो चाहिँ सन्दुकलाई चाहिँ फर्काइदिउँ उनीहरूकै देशमा भन्छन्। तर फर्काउँदा उनीहरूले चाहिँ एउटा चिन्ह माग्छन्। के गर्छन् भन्दाखेरि ल दुहुना गाईहरू जसको चाहिँ बाछाहरू दुध खाँदै गरेको बाछाहरूलाई चाहिँ एकातिर बाँध्ने, अनि कहिल्यै पनि काँधमा चाहिँ त्यो जुवा नपरेका दुईवटा गाईहरू ल्याउने, तिनीहरूलाई चाहिँ जुवामा नार्ने, नारिसकेपछि तिनीहरूलाई चाहिँ गाडामा राखिदिने र बाछाको सन्दुक त्यो केमा राख्ने? गाडामा राख्ने। त्यसपछि यिनीहरू सुई सुई आफ्नो बाटो गए भने चाहिँ के हुन्छ अरे? यो चाहिँ प्रकोप परमेश्वरबाटै आएको हो भन्ने थाहा हुन्छ भनेर पलिस्तीहरूले गरे। अब तपाईँलाई यो कति घटना कहाँ लेखेको छ भनेर मैले भन्नभन्दा पहिला तपाईँले पहिलो सामुएल 6 अध्याय भनेर भनिसक्नुभयो होइन? हो किन भन्नुहोस् त? किनभने तपाईँहरू त वचन त धेरै जान्नुहुन्छ भने मलाई थाहा छ। पहिलो सामुएल कति अध्यायमा रे? 6 अध्यायमा छ भन्ने कुरा तपाईँलाई थाहा भइसक्यो। त्यो मैले पल्टाउँ भन्न नि परेन, जान्ने मान्छेहरू आफै पल्टाउँछन् भन्थ्यो, त्यसरी पहिले पल्टाइसक्नुहुन्छ तपाईँलाई होइन? अनि त्यसपछि के भयो? जब उनीहरूले चाहिँ त्यसै गरे, गर्दाखेरि हेर्नुहोस् न, गाईले अब तपाईँलाई थाहा छ कि कुनै स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सिन सक्ला भनेर वचनमा भन्छ। उसले बिर्सन पनि सक्ला, तर म त तँलाई बिर्सिदिनँ, परमेश्वरले भन्नुभएको छ। यसको मतलब चाहिँ दुध चुस्ने स्त्रीले आफ्नो बच्चालाई चाहिँ बिर्सिन सक्दिनँ। मैले धेरै यस्तो देखेको छु। बिरालोको बच्चालाई चाहिँ जब त्यो सानसानो बच्चालाई त्यो बिरालोको न्याउरा भन्छ, इङ्ग्लिसमा किटन भन्छ, नेपालीमा न्याउरा भन्छ। बिरालोको छाउरोलाई के भन्छ अरे? न्याउरो। कुकुरको छाउरो हुन्छ, बिरालोको के? बिरालोको के भन्नुहोस् न? न्याउरो भन्छ क्या। त्यो पनि जान्न पऱ्यो नि त है। बिरालोको छाउरोलाई चाहिँ न्याउरो भन्छ। न्याउरोलाई चाहिँ ढाडेले खाइँदाखेरि रुँदै बिरालो खोज्दै हिँडेको मैले देखेको छु। बिरालो माउ बिरालो हुन्छ नि, त्यो चाहिँ ढाडेले बच्चा खाइदिएछ। फेरि ढाडे नि कस्तो आफ्नै बच्चा पनि खाँदो रहेछ कि मुसा जस्तो लागेर होला खाइदिँदो रहेछ। अनि बिरालो रुँदै हिँडेको पनि मैले देखेको छु। अनि अर्को ठाउँमा कुनै ठाउँमा यस्तो घटना घटेको पनि मैले सुनेको छु। एउटा दुध दुधै गरेको गाईको बाछा चाहिँ 3 दिनपछि मऱ्यो रे। मरिसकेपछि जब गाईले त्यो दुध दुहुने बेलामा चाहिँ जहिले पनि बाछो फुकाएर पहिला दुध बाछोले खाने अनि त्यसपछि मान्छेलाई दुहुन दिँदो रहेछ। तर जब त्यो गाईको बाछो मऱ्यो नि, मरिसकेपछि त अब गाईको बाछो त लगेर एकातिर फाल्ने भयो नि मान्छेले, मरेको त राख्दैन। अनि दुध दिन जाँदाखेरि त गाईले दुधै दिँदैन रे, बाछा नदेख्दाखेरि यताउति गर्छ, बुवा बुवा कराउँछ, अनि अझै पाउँदैन। त्यसपछि आँसु निकाल्दै घाँस पनि नखाई बस्छ अरे क्या गाई त, दुध पनि दिँदैन। एक दिन होला बिर्सिन्छ होला भनेर भोलिपल्ट पनि आँसु आँखाभरि आँसु पार्छ गाईले, अनि बुवा बुवा गर्दै बाछो खोज्छ। त्यसपछि गाह्रो। त्यो देख्दाखेरि मान्छे त हो नि, मन त मान्छेको त कमलै हुन्छ नि त, रुँदाखेरि त आँसुले कति छिटो पखालिदिन्छ, मान्छेलाई नि गाह्रो भयो। भोलिपल्ट घाँस पनि खाँदैन, अब बाछो त मऱ्यो मऱ्यो गाई नै मर्ला जस्तो भयो। अनि मान्छेले के गर्ने जुक्ति लगाएछन्, के भन्दाखेरि त्यो बाछाको छाला काटेर भित्र भुस हालेर सिलाएर ठक्क बाछो जस्तो बनाएर गाईको छेउमा ल्याएर उभाइदिएछन् क्या। गाई खुसी हुँदै चाट्दै दुध दियो अरे क्या। किन यस्तो भन्नुहोस् त? बच्चालाई नबिर्सेको हो नि त, होइन र? आफ्नो बच्चालाई के नगरेको रे गाईले? नबिर्सेको हो नि त। अब हो यस्तै गाईलाई चाहिँ त्यहाँनिर नारिँदैछ। अब हेर्नुहोस्, बच्चा बिर्सिन नसक्ने गाई क्या, सानो सानो बच्चा छन्। अब सायद उनीहरूलाई पनि वात्सल्य भन्छ क्या आमाको माया। आफ्नो थुनमा आउँदाखेरि दुध खाँदाखेरि चाहिँ गाईलाई कति आनन्द लाग्छ, आहा मेरो संसारै यही बाछा हो, कस्तो राम्रो बाछा मेरो भन्दै चाट्दै चाट्दै खुसी हुँदै अब के भन्छ दुध दिने गाईकोलाई चाहिँ अब गाडामा नारेर चाहिँ बाछाको सन्दुक हालिदिएको छ। हेर्नुहोस् न अब यहाँनिर के भयो, त्यो जुवा त पलिस्तीको जुवा नै हो, पलिस्तीले हालेको, तर त गाडामा को छ? गाडामा के राखियो रे? अघि भन्दै थिएँ, फेरि तपाईँले बिर्सिनु भयो क्या? लास्टमा फेरि कुन पैसा भने जस्तो क्या, अन्तिममा पैसा त्यस्तो गफ जस्तो क्या भन्यो भने अन्तिममा कुन भने जस्तो, यत्रो भन्यो भने अनि लास्टमा चाहिँ कुन भन्यो त बराबर हो नि त। के राखियो रे गाडामा? बाछाको सन्दुक। है मैले बाइबल पल्टाउन भन्ने तपाईँलाई चाहिँ त्यो नपढाउनु, टाइम छैन क्या, 6 अध्याय हो त्यो पहिलो सामेल, तपाईँले आफै खोजेर पढ्नुहोस्, नोट गरेर राख्नुहोस् है। जब त्यसपछि बाछाको सन्दुक राखेपछि के भयो, तिनीहरू चाहिँ बाछा पनि सम्झे सम्झिन त, तर अब तिनीहरूले चाहिँ कसको काम गर्नु छ? कसको काम गर्नु छ? परमेश्वर भन्दैछन् बाछालाई बुवामा गर्दै, बाछाहरू हो, सायद हामी फर्केर आउँछौँ कि आउँदैन हामीलाई थाहा छैन, तर हामी एउटा विशेष मिसनमा जाँदैछौँ। हामीले परमेश्वरको सन्दुकलाई हाम्रोमा बोकेर इजरायलको देशमा पुर्याउने ठुलो जिम्मेवारी आएको छ है। हाम्रो घाँटीमा चाहिँ जुवा हालिएको छ। अब हामी चाहिँ जान्छौँ, सायद तिमीलाई भोक लाग्ला अनि तिमीले हाम्रो याद पनि आउला। अब हामी फर्किन पनि सक्छौँ, फर्किन पनि सक्दैनौँ, तर तिमीहरू चाहिँ हामीलाई चाहिँ बिर्सिदेऊ है बादशाहहरू भन्दै बुवा बुवा गराउँदै तिनीहरू चाहिँ के गरे, हाइवेको बाटोमा चाहिँ क्या अझ है मूल सडकै सडक सिधै दायाँ बायाँ नरिकन, सायद बच्चा सम्झिँदा आँसु त आउँदो होला है, मेरो दुध खाने बच्चाहरू भरे मान्छेले दुध दिन्छन् कि दिँदैनन् के थाहा होइन, तर पनि उनीहरू चाहिँ रुँदै रुँदै परमेश्वरको काम गर्दै गए। यिनीहरूले के बोके? जुवा बोके। त्यसपछि के बोके? बाचाको सन्दुक बोके। अनि जब उनीहरू इजरायलीको देशमा गए, उनीहरूले चाहिँ त्यो बाछालाई जिन्दगीमा देख्न पाएनन्, तर पनि यिनीहरूको जिन्दगीमा एउटा सायद गाई खुसी भयो होलान्, अनि त्यो गाईलाई धन्यकै भन्नुपर्छ। यद्यपि तिनीहरू बलिदानी भए, तर के को लागि बलिदानी भए भन्नुहोस् त? परमेश्वरको सन्दुक बोके। अब त्यो सन्दुक बोकेर हिँड्दाखेरि नि जुवा हालिसकेपछि, अब यहाँनिर चाहिँ जुवा थुप्रै छ, तपाईँलाई भन्नु फलामको जुवा भनेको बन्धन नै हो, जुवा भनेको अप्ठ्यारै हो, एफ्लिक्सन नै हो, कष्ट नै हो है। तर चाहिँ त्यो कष्टमा पनि यदि त्यो जुवामा पनि परमेश्वरको बाचाको सन्दुक तपाईँले बोक्नुभयो भने, हृदयमा परमेश्वरलाई बोकेर हिँड्नुभयो भने है, थोरै दिनको पीडा त हुन्छ, तर चाहिँ you will definitely reach the destination. तर तपाईँ निश्चय कहाँ पुग्नुहुन्छ भन्नुहोस् त? कहाँ पुग्नुहुन्छ? तपाईँको जुन ठाउँमा पुग्न पर्ने लक्ष्य छ नि, त्यो ठाउँमा पुग्नुहुन्छ। किनकि हाम्रो परमेश्वर चाहिँ महान परमेश्वर, because the Lord is good. अघि हामीले भनेका थियौँ हाम्रो परमेश्वर कस्तो परमेश्वर अरे? कस्तो परमेश्वर? असल परमेश्वर हो। त्यसैले अब यहाँनिर चाहिँ हामीले जुवा बोक्नको लागि तयार हुनु भनेको चाहिँ एफ्लिक्सन भनेको चाहिँ एफ्लिक्सन भन्छ नि, दुःखको लागि पनि तयारी हुने हो है। जुवा बोक्नु चाहिँ सजिलो त छैन नि त, त्याग र बलिदान चाहियो नि त। यो जुवा बोक्नु भनेको त बलिदान पनि रहेछ नि। Are you ready to sacrifice your life भन्दाखेरि हुन्छ प्रभुजी हुन्छ भनिन्छ। तर म भन्ने गर्छु कि हाम्रो साथीहरूलाई पनि कथामा भन्ने गर्छु, यदि तपाईँहरूले एक दिनको लागि सेवाको लागि समय निकाल्न पनि सक्नुहुन्न भने चाहिँ अरू बलिदान कहाँबाट आश गर्ने? अनि म हाम्रो जवानहरूलाई पनि भन्छु, आज के को लागि आउनुभएको रे भन्दाखेरि सेवा गर्नको लागि अङ्कल भन्छन् तिनीहरूले। अनि सेवा गर्यौ त भन्दाखेरि के के सेवा गर्यौ त को कसले भन्ने सोध्छु क्या, चुपचाप क्या। तपाईँहरू यहाँ के को लागि आउनुभएको रे आज? सेवा गर्न हो कि गरिन हो? अनि म अघि भाइहरूलाई पनि भन्दै थिएँ क्या, अब म कुनै ठाउँमा यदि सेवाको लागि जाँदैछु भने म त्यहाँ किन सेवा गरिनु, किन दुःख दिनु? सेवा गर्ने त मैले गर्नु पऱ्यो नि त, होइन र? हो कि भन्नुहोस् त? सेवा गर्ने भनेपछि त सेवा गरिनु पऱ्यो नि त, हामीले सेवा गरिदिनु पऱ्यो नि त, परेन? अब ल है मलाई तातो पानी ल्याइदिए भनेको छ, चिसो पानी ल्याइदिए भनेको छ, यस्तो ल्याइदिए हुन्छ, कपडा धोइदिए भनेको छ, दुनियाँहरू गरिदिए हुन्छ, म सेवा गर्न गएको कि सेवा गराइन गएको भन्नुहोस् त? के को लागि? त्यसैले चाहिँ नि परमेश्वरकोले अब जो जसलाई सेवाको लागि बोलाउनु छ यो हर्ट चाहिँ हुनैपर्छ। हामी सेवा गरिने व्यक्ति होइन क्या, सेवा गर्नको लागि प्रभु येशू ख्रीष्टले सेवा गर्नुभयो। किनभने जुवा बोक्नु भनेको एफ्लिक्सन हो नि त, दुःख उठाउनु हो नि त, होइन र? दुःख उठाउनु त गाह्रो हुन्छ नि त। हो कुनै समयमा भनौँ न, म चाहिँ भुइँमा नसुतेको मान्छे प्रभुको सेवा गर्न थालेपछि भुइँमा पनि सुतेको छु, तर म खुसी छु। किन भन्दाखेरि परमेश्वरको सेवा गर्दाखेरि भुइँमा सुत्न पनि पाइन्छ, परमेश्वरको सेवा गर्दा कहिले कहिले भात खान पनि पाइन्न, क्या मजा, होइन र? परमेश्वरको सेवा गर्दा कहिले कहिले जुत्ताको तलबाट पानीले मोजा भिज्ने जुत्ता पनि लाउनुपर्छ, हामी लाइफमा लगाएर हिँडेको पनि हो, रमाइलो लाग्छ क्या त्यसो गर्दा। किन भन्नुहोस् न, किनभने हामीले के गर्दैछौँ रे? परमेश्वरको सेवा गर्दैछौँ। हो, यो चाहिँ मन तपाईँमा छ कि छैन भन्ने कुरा हो। यहाँनिर सेवामा गएको भात पनि नराम्रो रहेछ, त्यो पत्तामा पो खाना पर्ने भन्ने पनि हुन्छ नि त हामीलाई, होइन र? हो किन भन्नुहोस् त? जुवा भनेको चाहिँ दुःख उठाउनु भनेर भन्ने कुरामा मैले भने त रेडी कि नरेडी? ल अहिले तपाईँको त्यहाँनिर चाहिँ तपाईँलाई मासु एउटा चोक्टा कम्ती भयो भने चाहिँ को कोलाई रिस उठ्छ? उठ्छ नि त। कति ठाउँमा चाहिँ नि सेवा गर्न गएको रे, मेरो त सम्मान भएन अपमान भयो भने त फर्किने पनि हुन्छन्। हो किन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् न? तर अब यहाँ भएका जवान जवानीहरू चाहिँ यस्तो प्रकारको हृदय हुन पर्यो कि त्यहाँनिर मैले मान पाए पनि पाइयोस्, नपाए पनि नपाइयोस्, सुत्दाखेरि ठाउँ नपाए पनि नपाइयोस्, होइन, म्युजिक ग्रुपै नराखेर बाहिरै बस्न परोस्, खाना पनि लाइन बसेर खाना परे पनि I'm ready भन्नु पऱ्यो नि त, होइन र? हो कि भन्नुहोस् त? अनि त्यो मन त राख्न पऱ्यो। अब यो मन तपाईँले राख्नु भने अरू वचन नजान्दा पनि हुन्छ, अरू धेरै कुरा तपाईँले नजाने पनि हुन्छ। यो मन तपाईँले राख्नुभयो भने नि परमेश्वरले तपाईँलाई चाहिँ उचाल्नुहुन्छ समयमा। म धेरैलाई भन्ने गर्छु क्या, म चाहिँ अगाडि बस्न पाइनँ, मलाई वचन दिन पालो आएन भने चाहिँ तपाईँ चाहिँ नखोज्नुहोस्। जब परमेश्वरको समय आउँछ नि, अनि कुनै पनि व्यक्तिले तपाईँलाई चाहिँ रोकेर रोक्दैन, रोकिँदैन। किनकि परमेश्वरले काम गर्न थाल्नुभयो भने यस्तो प्रकारले काम गर्नुहुन्छ नि, त्यो व्यक्तिलाई चाहिँ आफै पछार्ने हो कि के गर्न पर्ने हो परमेश्वरले नै गर्नुहुन्छ। र जसलाई परमेश्वर जति तपाईँ नम्र हुनुभयो त्यो। अब अर्को कुरा चाहिँ जुवा बोक्नु भनेको नम्रता पनि हो। तपाईँलाई थाहा छ परमेश्वरले भन्नुभएछ मेरो बुवा जुवा आफूमाथि राख र मबाट सिक, किनकि म हृदयमा के छु रे? दीन र नम्र छु। यो पनि तपाईँलाई कण्ठै छ, धेरैचोटि सुने वचन हो, होइन र? मत्तीको किताब 11:29 मैले भन्नै पर्दैन, तपाईँ सबैलाई थाहा छ, छैन? छ कि छैन भन्नुहोस् त? छ नि त, है, त्यहाँ छ। प्रभु येशू ख्रीष्टले आफ्नो जुवा बोकाउनको लागि तयारी गर्नुहुन्छ। अब प्रभु येशू ख्रीष्टको जुवा बोक्नु भनेको अर्को कुरा चाहिँ उहाँको नम्रता सिक्नु हो। यो नम्रता सिक्नु भन्दाखेरि नि हामी चाहिँ नम्रको लागि चाहिँ कहिलेकाहीँ नम्र कस्तोमा भन्छ नि, देखावटी नम्रता चाहिँ परमेश्वरलाई चाहिँ मन पर्दैन। अब देखावटी नम्रता कस्तो, म प्र्याक्टिकल कुरा तपाईँलाई गरिदिन्छु। जस्तो मलाई यहाँ वचन दिन भने रे, म होइन दाजु म सक्दिनँ अर्को छ नि भन्छु, तर मनाउन होइन त भन्न पायो भने ठिकै छ, खुसी छु नि त म भने, होइन? अनि यहाँ आएर भन्छु ल है मलाई भनिहाल्नु भयो दाजुले, आउनु त केही आउँदैन, बोल्न पनि आउँदैन, तर चाहिँ म भनिहाल्छु दुई चारवटा कुरा, आज्ञा त पालन गर्नै पऱ्यो भनेर भयङ्कर आज्ञाकारी भइदिएँ म। भयो कि भएन? हेर्दाखेरि नम्र पनि बिचरा खोजेकै रहन्छ, तर 2 महिना जति पालो नपायो भने त्यसपछि के गरिदिन्छ? गनुन गर्न थालेपछि नम्रता रहेछ? छ कि छैन नम्रता? छैन नि त, है। त्यसैले नि यो नम्रता भन्ने कुरा चाहिँ मुखमा भनेर हुँदैन क्या। क्रिस्चियन जीवन भनेको है यो टकिङमा होइन, वाकिङ र डुइङमा हो भन्छ क्या। गर्ने हो नि त, कतिको गर्यौ त भन्ने कुरा हेर्ने हो। त्यसैले सुसमाचार प्रचार गर्दाखेरि नि तपाईँ र मैले त्यो सुसमाचारसँग चाहिँ जीवन मिसियो भने चाहिँ, मैले वचन दिँदै गर्दाखेरि पनि मेरो जीवन मिसियो भने चाहिँ है, यदि म चाहिँ हृदयदेखि बोलेँ भने त्यो वचनले तपाईँलाई काम गर्छ, नत्र भने तपाईँले जतिसुकै लेख्नुभयो भने पनि, जेसुकै गर्नुभयो भने सुन्दाखेरि मजा आउला। आज त क्या नयाँ नयाँ रहस्य, आमामा यस्तो भनेको त, जुवा भनेको त यस्तो पो रहेछ, नयाँ कुरा सिकियो, तर सिकेर के गर्नु फेरि है, दसैँका कुरा गरेर खाए जस्तो हुन्छ भने जस्तै मात्रै हो त्यो त। अब त्यो सपनामा खाएर के फाइदा हुन्छ? एकदम भोगाएको मान्छेले सपना देख्छ, एकदमै मासु र भात डुङ्ग खाएको ड्याउ गर्दै गरेको, पछि त आज त के अगाडि झलस्सै त के हुन्छ, सारङ्गी जस्तो पेट, खोक्रो पेट, होइन? फाइदा भयो? भएन नि त। त्यसैले क्रिस्चियन जीवन भनेको कुरामा होइन क्या, परमेश्वरको राज्य पनि बातमा होइन है, कुरामा होइन नि त, त्यो सामर्थ्यमा हुन्छ। अनि यसैले मैले आज भन्न खोज्दैछु, तपाईँहरूको जीवन चाहिँ सामर्थ्यले भरिएको जीवन हुन पऱ्यो नि त। परमेश्वरको जीवन आज के सामर्थ्य पाउनुभयो है, त्यो चाहिँ तपाईँले बुझ्न पऱ्यो। परमेश्वर बोल्नुभयो त हामी धेरैचोटि भन्छौँ नि, परमेश्वर बोलेको मान्छे भोलिपल्ट फेरि ठुस्केर हिँड्ने पनि त हुन्छ नि, होइन र? अनि के तपाईँको हृदयमा चाहिँ परमेश्वरको जस्तै प्रकारको नम्रता छ भने चाहिँ क्षमा दिन सक्नुभयो भन्ने कुरा हो। कुनै ठाउँमा एकजना दाजु थियो रहेछ, उसले भन्दाखेरि म त तुच्छको जयमसी, हे तुच्छको जयमसी भन्छ अरे। अनि प्रभु तुच्छाले आज ल्याउनु भयो भन्छ अरे। अनि एकजनाले प्रार्थना गर्छ, दाजु प्रभु फलानु दाजु साह्रै तुच्छ हुनुहुन्छ, उहाँलाई सहायता गर्नुहोस् भन्दै प्रार्थना गरिदिन्छ फेरि एउटा जवानले। आमा त्यसपछि त ऐको तुच्छापन त अब त सामर्थ्यमा निस्क्यो नि अघि है, ऐ काग जस्तो अहिले त बाघ जस्तो हुन थाल्यो है। ऐ कागका गर्ने मान्छे त अहिले त के हुन थाल्यो अरे, बाघ। त्यसले मलाई तुच्छ भन्ने, त्यसले तुच्छ कसरी तुच्छ देखेछ त्यसले मलाई, म तुच्छ हो भन्न थाल्यो अरे क्या। हो यही हो चाहिँ अब अघि मैले भनेको नि, भनाइको नम्रता र गराइको नम्रता भन्ने कुरा यहाँ आउँछ क्या। अब तपाईँको जीवनमा कस्तो छ भन्ने कुरा हो, जाँच्ने कुरा हो। बुझ्नु कुरा तपाईँले जाँच्नु हुँदैछ, तपाईँले साँच्चै आफूले चाहिँ नम्र जस्तो लाग्छ, तर तपाईँलाई कसैले वास्ता गर्दैन रे, मण्डलीमा आउँदा सन्चो बिसन्चोले सोधेन रे, बिरामी हुँदा पनि तपाईँलाई भिजिट पनि आएन रे, अनि तपाईँलाई चाहिँ त्यति बेला कस्तो लाग्छ? अथवा कसैले केही वचन लगाइदियो रे, वचन लगाइदियो भने चाहिँ भोलि फेरि स्याउ लिएर फकाउन जान पर्ने जिन्दगी हो कि आफै स्याउमा आउने जिन्दगी, त्यो हुन्छ नि त। अब 2-4 दिन स्याउ नआएपछि 1 किलो स्याउ बोकेर जानुपर्छ है फेरि, ल है त्यस्तै हो, मान्छेलाई हेर्नु हुँदैन, कोही प्रभुको दास पनि सिद्ध छैन, यस्तै हो, आउनु पर्यो, हामी त प्रभुलाई हेर्नु पर्यो भन्दै सम्झाउनु पर्यो भने त के फाइदा भएर? अनि यो चाहिँ हामीले देखेको भोगेको कुरा हो नि त, होइन र? त्यसैले तपाईँहरूको र मेरो जीवनमा चाहिँ त्यो कुरा, आमा समय त गइसकेछ ल, यतिकै मात्रै गरिदिउँ ल है। अब अलिकति तपाईँहरूलाई चाहिँ मैले यहाँनिर चाहिँ बताउन खोजेँ। आज मैले धेरै कुरा बताउन चाहिरहेको थिएँ, तर एउटा कुरा परमेश्वरले जे चाहनुहुन्छ त्यो दिनुहुन्छ कि। तपाईँलाई व्यावहारिक कुरा चाहिएको थियो भने परमेश्वरले त्यो दिनुहुन्छ, होइन? व्यावहारिक कुरा नै हामीले नजानिकन चाहिँ अब भनौँ न, हामीलाई चाहिँ क ख जान्नु छैन, एकैचोटि चाहिँ के के जान्ने कि। हामी म्युजिक सिक्दा त्यस्तो लाग्थ्यो क्या पहिला, सुरुमा अलिकति थोरै केही नोटेसन जाने, त्यसपछि भोलि अर्को अर्को अर्को, अनि हामीलाई सिकाउने मान्छे पहिला यसको चाहिँ पर्फेक्ट भयो अनि अर्को दिने भन्ने, होइन यो त म घरमा गएर प्र्याक्टिस गर्दा जानिहाल्छु नि भन्यो है। चाहिन्छ हामीले के छिटो छिटो धेरै जान्न पऱ्यो, तर चाहिँ भएन। तर चाहिँ बातले जिन्दगी अगाडि बढ्दैन। जस्तो साइकल चलाउन तपाईँलाई मैले 3 मिनटमा सिकाइदिन सक्छु बातद्वारा, हो कि भन्नुहोस् त? कुरा गरेर मैले 3 मिनटमा साइकल चलाउन सिकाइदिन सक्छु, तर चाहिँ नजानेको मान्छे त्यसपछि जान्छ साइकल चलाउन? के गर्नु पऱ्यो? प्र्याक्टिकली ट्राई गर्नु पऱ्यो नि त, होइन? नत्र भने यस्तो गर्ने, ह्यान्डल समातेर सोझो हेर्ने, अनि खुट्टाले घुमाउने, यता जानु पऱ्यो यता ढल्काउने, यता जानु यता ढल्काउने, रोक्न पऱ्यो ब्रेक, सिद्धिको साइकल, त्यति त हो, होइन? अब आउँछ आउँछ कि आउँदैन? अनि हामी किन कमजोर छौँ भन्दा आत्मिक जीवनमा हाम्रो चाहिँ वचनसँग चाहिँ हामी हिँड्ने बानी नै छैन नि त। डेली लाइफमा हामी वचनसँग हिँड्छौँ र छैन नि त। अनि कहाँबाट सामर्थ्य हुन्छ त? त्यसपछि कुरा गर्न त साइकल आउँछ आउँछ, साइकल यस्तो हुन्छ, त्यो ब्रेक पनि मलाई थाहा छ, यो देब्रे हातको ब्रेकले कता लाग्छ, दाहिने हातकोले कता लाग्छ भन्ने पनि थाहा छ, होइन? सबै कुरा थाहा छ। अनि यहाँ घन्टी हुन्छ कसरी बजाउने भन्ने पनि थाहा छ, रोक्न पनि थाहा छ, सबै आउँछ भनेर हुन्छ। चलाउन पऱ्यो भने त आउँदैन नि त। अनि क्रिस्चियन आज किन विक छ भन्दाखेरि नि यही कुरा हो। हामी चाहिँ प्र्याक्टिकल फिल्डमा चाहिँ के छैनौँ रे, प्र्याक्टिकल आफैले गरेका छैनौँ नि त। होला होला पहिलेदेखि भनेको यस्तो हुन्छ अरे, हुन्छ अरे, हुन्छ अरे, हुन्छ अरे, हुन्छ अरे, हुन्छ अरे, तर भयो भने त छैन, होइन र? भयो भने त हुन्छ अरे भन्यो भने विश्वास गर न हुन्छ अरे मात्रै भनेर भएन क्या। अब चाहिँ तपाईँको र मेरो जीवन चाहिँ रियलमा विश्वास गर्ने जीवन हुनु पऱ्यो। अनि परमेश्वरले आज तपाईँले मलाई चाहिँ यो चाहनुहुन्छ है। त्यसैले अब हामीले जुवा बोक्नेको कुरा गर्दाखेरि चाहिँ अलिकति सबमिसनको कुरा म तपाईँलाई चाहिँ गर्छु। अब यो सब्जेक्सनको कुरा पनि हेर्न भ्याउँदैन, केही कुरा मैले सब्जेक्सनको कुरा पनि तपाईँहरूलाई चाहिँ सरी अलिक भुल्छु, सब्जेक्सनको कुरा पनि मैले तपाईँहरूलाई चाहिँ गर्न खोजेको थिएँ, तर चाहिँ त्यो पछि परमेश्वरले तपाईँहरूलाई बताउनु होला। सबैभन्दा पहिला त हामी परमेश्वरकै सब्जेक्सनमा आउने हो। अब यो सबमिसन भनेको चाहिँ के छ त भन्दाखेरि humble obedience to another's will भन्छ क्या। सबमिसन, जुवा बोक्नु भनेको सबमिसन भन्ने कुरा मात्रै मैले जानेँ ल, अरू कुरा त म तपाईँलाई धेरै प्र्याक्टिकल कुरा गरेँ। भनेको चाहिँ नम्रता साथमा अरूको इच्छाको चाहिँ के हुने हो अरे, ओबिडियन्स हुने हो है। तपाईँले बुझ्नु हो नि, सबमिसन भनेको के अरे, humble obedience to another's will भनेको अर्काको इच्छामा चाहिँ के गर्नु रे, आफैलाई चाहिँ नम्रता साथमा आज्ञाकारी हुनु क्या। भनेको गुरुले जुवा हाल्ने बित्तिकै के हुन्छ, अब म चाहिँ यो मान्छेले भनेको कुरा चाहिँ एकदम नम्रता साथ मान्छु भनेको त हो नि, होइन र? भनेको त्यो नै के हो, त्यो नै के हो भन्नुहोस् त, सबमिसन हो। नेपालीमा त्यसलाई अधीनतै भन्छ है, यसलाई अधीनता भन्छ। तर सब्जेक्सन भनेको चाहिँ पराधीन भनेको नि हुन्छ। त्यसलाई चाहिँ पराधीन भनेको शासकै गरिनको लागि मलाई चाहिँ राज्य गर, जे जे गर्न मन लाग्छ गर, मेरो शरीर तिम्रो हो भनेर सुम्पेको जस्तै हो है। त्यो चाहिँ सब्जेक्सनको कुरा हो। त्यो चाहिँ हामीले कसलाई गर्न सक्छौँ? परमेश्वरलाई गर्न सक्छौँ। र परमेश्वरले यो चाहनुहुन्छ, उहाँको जुवाब तपाईँले बोक्ने हो भने चाहिँ यो गर्नको लागि तपाईँ तयारी हुनुपर्छ। तर परमेश्वरले तपाईँलाई चाहिँ तपाईँको जीवनलाई चाहिँ सबै कुरा के माग्नु हो भने दिनको लागि तयार हुनुहुन्छ त? अब यति त सोध्नु पऱ्यो नि त। परमेश्वरले आज तपाईँलाई माग्नु, छोरी तिम्रो जीवन म चाहन्छु मलाई देऊ, छोरा तिम्रो जीवन म चाहन्छु मलाई देऊ भन्दाखेरि दिनको लागि को को तयारी हुनुहुन्छ? ल त्यो त माग्नु भने छोरी तिम्रो मोबाइलमा भएको नराम्रो भिडियो र गीतहरू डिलिट हानिदेऊ भनिदिनु भयो अरे क्या। ठुल्ठुलो कुरा त कहाँ गर्नु है, सानो कुरा। को को तयारी हुनुहुन्छ भन्नुहोस् त? इमान्दारीका साथ भन्नुपर्छ। प्रभुले यदि तपाईँलाई भन्नुभयो अरे तिम्रो मोबाइलमा जो जोसँग तिमीले चाहिँ नराम्रो कुराहरू गर्दैछ त्यो व्यक्तिलाई चाहिँ तिम्रो हृदयदेखि निकालेर फालिदेऊ, त्यो व्यक्ति तिम्रो जीवनको होइन भन्यो भने नि, हो प्रभुजी म चाहिँ तपाईँको निम्ति तपाईँद्वारा किनिएको व्यक्ति हुँ, तपाईँले मलाई चाहिँ जे मन लाग्नु जे जे इच्छा लाग्छ त्यो गर्नुहोस्, म तपाईँको सब्जेक्सनमा छु भनेर भन्नको लागि तपाईँ सक्नुहुन्छ? यो चाहिँ सब्जेक्सन हो।
यो भनेको जुवा बोक्नु हो। नत्र अनि जुवा त बोक्नु त जुवा बोक्ने रे भनेर चाहिँ अब भोलि सानो जुवा बोकेर हिँडे जस्तो त होइन नि त। जुवा बोक्नको लागि तयारी हुनु भनेको चाहिँ सब्जेक्सनमा आउनु पर्यो है, अधीनतामा आउनु पर्यो परमेश्वरको। तपाईँ जवान जवानीहरू अनि यहाँनिर हरेक सेवा गर्नेहरूलाई पनि म भन्दैछु, तपाईँ रेडी हुनुहुन्छ? तपाईँले भने जस्तो कोठा पाएन भने चाहिँ भनौँ न होइन, त्यो त छैन होला, त्यही पनि अब कसैको जीवनमा मेल खायो भने पश्चाताप गर्न पर्नेछ भनेर भन्छु म एकदम है। यदि तर किनभने मलाई थाहा छैन को को त्यस्तो छ भने त मैले देखाएको छैन, देखेर कसैले कुरा पनि लाएर भने पनि होइन, परमेश्वरले भन्नुभयो मैले भनिदिएँ होइन। यदि तपाईँले भनेको जस्तो ठाउँ भएन भने त्यति बेलै पनि सब्जेक्टमा प्रभुजी तपाईँले मलाई तपाईँको सेवाको लागि बोलाउनु भएको हो, ठिकै छ, मलाई चाहिँ टोइलेटको बाहिरपट्टि ओछ्यान लगाइदियो भने म सुतेर तपाईँको सेवा गर्नको लागि तयार छु भन्ने सब्जेक्सन छ भने चाहिँ तपाईँ चाहिँ जुवा बोकेर परमेश्वरको सेवा गर्ने व्यक्ति हो, होइन भने चाहिँ तपाईँले पश्चाताप गर्नु पर्यो। तपाईँ तयार कि न तयार हो कि होइन, होइन भने कुम्लो बोकेर गयो भने नि हुन्छ नि त, बसेर पनि सेवा गर्न सकिन्छ भनेर भन्न पनि सकिन्छ यो कुरा सेवा गर्नको लागि। त्यसैले सेवा गर्न गाह्रो भनेर भनेपछि सेवा गर्न गाह्रो होइन कि त्यो नम्रतामा आउन गाह्रो हो, सेवा गर्न गाह्रो छैन नि हजुर। किनभने सेवा गर्नको लागि चाहिँ परमेश्वर हाम्रो साथमा भइदियो भने त के गर्न गाह्रो। दानियल शद्रक मेशकको साथीहरू आगोको भट्टीभित्र फालिए। आगोमा जानु गाह्रो कि सजिलो? गाह्रो। तर तिनीहरूलाई सजिलो भइदियो, किन? परमेश्वरको पुत्र उनीहरूको साथमा हुनुहुन्थ्यो। आगोमा जाँदा पनि त सजिलो हुँदो रहेछ भनेपछि गाह्रो कहाँ रहेछ त? आफैलाई परमेश्वरको हातमा सुम्पिनु र त्यो नम्रतामा आउनु गाह्रो छ। आज तपाईँको चाहिँ ढिट मान्छे भएको कारणले त गाह्रो भएको नि त सेवकाई। अनि अरूलाई भन्छ ओहो सेवा गर्नु जस्तो गाह्रो केही छैन, सक्छौ सक्छौ भने त तर्साइराखेको हुन्छ अनि है। कोही जवान आएर सेवा गर्छु भने सेवा गर्न त गाह्रो हुन्छ, सक्छौ, फलामको चिउरा चपाउन सक्छौ भनिराखेको हुन्छ। सेवा गर्न गाह्रो होइन हजुर, के को लागि गाह्रो हो? सब्जेक्सनमा आउन गाह्रो हो, नम्रतामा आउनु गाह्रो हो। तर नम्रता तपाईँले धारण गर्नुभयो भने प्रभु येशू ख्रीष्टको जुवा बोकेर अनि तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि सेवा गर्नको लागि तपाईँलाई गाह्रै छैन नि त। तपाईँले भएमा सुत्दा सुतिदिनुहोस् न त। सेवा गर्नु भनेको चाहिँ टाउकोमा टेकेर हिँड्न दिनु पनि हो नि त। एकजना मान्छेले अब समय त गइहालेछ हो, अब कताबाट यता चिट लेखेर दिने बेला हुन लाग्दैछ, त्यो भएर चाहिँ अलिकति होसियार पनि हुनु पऱ्यो। तर कहिलेकाहीँ बाटो भएर कसरी गर्नु पर्छ थाहा छ? एकजनाले भनेछ अरे क्या, लामो न लामो वचन थियो वाक्कै लाग्ने होइन, अनि भनेछ हेर्नुहोस् है मैले जब परमेश्वरको वचन बोल्दैको, जब परमेश्वर बोल्दै जानुहुन्छ शैतानलाई रिस उठेर चिट लेखेर दिन्छ भन्न लगाइदियो अरे क्या। अब त्यसरी लेखेर दिनु पऱ्यो भन्नुहोस् त, मिल्यो कि मिलेन? अनि अर्कोले भन्छ, हेर्नुहोस् है शैतानले चलाएको विषय उठेर हिँड्छ भन्दैछ अरे क्या। अब त्यसरी त के गर्नु पऱ्यो? थपक म तपाईँले त्यसरी चाहिँ बाँध्दिनँ है, तर चाहिँ है त्यसरी चाहिँ मैले बाँध्दिनँ र भन्दिनँ पनि त्यसरी। तर कतिले त्यसरी भनेको पनि कुनै पास्टरले भनेको अरे कि त्यो कुरा चाहिँ है, मैले यस्तो गर्नु थालेपछि शैतानले त्यस्तो गर्छ, कति चाहिँ आमामा उठेर हिँडिदिन्छ, कति के के गरिदिन्छ, गाह्रो छ भनेर भन्दैछ। तर समयको हामीले पाउबन्दीमा रहनुपर्छ। समय त म बोलेको 1 घन्टाभन्दा बेसी हुन लागिसकेको छ। अलिकति मैले बेसी भूमिकाले गर्दाखेरि पनि हो तपाईँहरूलाई चाहिँ यो कुरा गरेको, के अरे टाइम गएको है। अब यो प्रकारको नम्रता तपाईँमा आउनको लागि चाहिँ तपाईँले परमेश्वरको जुवा बोकेर सिक्नु पऱ्यो क्या। पहिले चाहिँ जुवा भनेको चाहिँ योक अफ लर्निङ भन्छ क्या त्यसलाई चाहिँ। अब थुप्रै प्रकारको जुवाको कुरा थिए, अब समय गएपछि त कता कता जाँदो रहेछ जाँदो रहेछ कि, किनभने टाइम हेरिन्छ। अनि यो समयको सीमाले हामीले यस्तो प्रकारले बाँधिदिएको छ कि विश्वासीहरूले पनि फेरि के गर्छन् थाहा छ, 1 घन्टा प्रभुजी तपाईँको वचनमा 1 घन्टा म चुपचाप बस्छु, सुन्छु होइन, चुपचाप बस्छु भनेर बाचा कौल बाँधेर आएको हुन्छ। अनि 1 घन्टा भएपछि घडी हेरेर तन्किने हुन थाल्छ, किनभने उनीहरूको पहिले त्यो माइन्ड नै सेट त्यस्तो भएर आइसकेपछि त सुन्छ सुन्दैन नि त। अनि नसुनेपछि त तपाईँले सुन्नु भएन, मैले जति बोले पनि के फाइदा भएर, म एक्लै ऐना हेरेर बोले पनि भयो नि त होइन र, नसुनेपछि त है। त्यो प्रकारले अब चाहिँ यहाँनिर यो सब्जेक्सनको कुरा गर्दाखेरि चाहिँ तपाईँको हृदय परमेश्वरलाई दिनको लागि तपाईँ तयारी हुनु नै त्यो सब्जेक्सन। प्रभुजी त्यो मेरो हृदय तपाईँको हो, तपाईँले जसरी चलाउनुहुन्छ चलाउनुहोस् है। यदि मैले मागेका कुरा पाएनन् भने पनि त्यो भनेको चाहिँ गेत्सामनीको के भन्छ नि त्यो एउटा एक्सपिरियन्समा जानुपर्छ। परमेश्वरले के भन्नुभएको थियो गेत्सामनीमा, यूहन्नाको सुसमाचार छ, यो पनि नपल्टाइराखौँ, अन्तिमतिर छ। उहाँले भन्नुभयो एकदमै गाह्रो थियो उहाँलाई चाहिँ, प्रार्थना गर्नुहुन्थ्यो, पिता सम्भव भयो भने यो कचौरा मबाट के गर्छ है हटोस्, तरै पनि not my will है, दाइन will be done भन्छ, तर पनि तपाईँको इच्छा के होस् है पुरा गरियोस् भनेको मेरो लागि त यो गाह्रो हो प्रभुजी, म सक्दिनँ, यो कचौरा पिउन एकदमै गाह्रो छ, तर पनि यदि तपाईँले इच्छा गर्नुहुन्छ भने मलाई गाह्रै भए पनि गर्छु। यो चाहिँ परमेश्वरको सब्जेक्सन हो। अब मैले सब्जेक्सनको कुरा र अब सबमिसनको कुरामा त धेरै गर्न पाइनँ, तपाईँसँग यति नै यो हृदय भइदियो भने पनि that's enough, यो नै काफी हुन्छ। र आज तपाईँले भन्नुभयो भने प्रभुजी म तपाईँको जुवाको लागि रेडी छु, तपाईँले आफ्नो जुवा ममाथि राखिदिनुहोस्, र मलाई जता जता चाहन्नुहुन्छ त्यतातिर तपाईँले लैजानुहोस्। हुनसक्छ म मृत्युको बाटो भएर जान परोस्, दुःखको बाटो भएर जान परोस्, जिन्दगीमा सुख होस्, अनि मलाई सबैले त्यागिदिउन्, सबैले मलाई छोडिदिउन्, तर पनि तपाईँ मसँग हुनुभयो भने that's enough प्रभुजी। किनकि हाम्रो पाठमा जुवा बोक्नुभन्दा अगाडि चाहिँ यो पनि कुरा गरेका छन् हाम्रो यर्मियाले। यो चाहिँ तपाईँले हेर्नुहोस्, आउनुहोस् त, एउटा कुरा यति गरेर म चाहिँ टुङ्गाउनु पर्ला जस्तो लाग्छ। यो चाहिँ अब 22, 23, 24 मा यो कुरा छ। यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ के छ भन्दाखेरि नि 22 पददेखि पढ्नु भने चाहिँ यो चाहिँ 22, 23, 24 यो चाहिँ अर्को अक्षर, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि खेप भन्ने अक्षर लेखिएको यो चाहिँ। यसको बारेमा नि खेत भन्छ, खेत भन्छ। यसको बारेमा पनि भन्ने कुरा त थियो, तर चाहिँ आज मैले भन्न सकिनँ, केही छैन। ल यहाँनिर तपाईँले 22, 23, 24 पढ्नुहोस् त।
परमप्रभुका करुणाहरूको कारणले हामी नष्ट भएनौँ।
हेर्नुहोस् है, यहाँनिर चाहिँ यिनीहरूको जिन्दगीमा चाहिँ अब ए टु जेड डिस्ट्रक्सन आएको थियो भनेको यो अल्फाबेटिकल अर्डरमा लेखिनु भनेको नै ए टु जेड भनेको सम्पूर्ण तवरले नाश भयो भने हो क्या। अनि उसले चाहिँ अल्फाबेटिकल अर्डरमा चाहिँ एदेखि जेड भनौँ न, अथवा एदेखि जेड त होइन, उनीहरूको चाहिँ आलेफ भन्छ, फर्स्टको लास्टको अक्षर के छ मैले बिर्सेँ, त्यो सबै अक्षरलाई मिलाएर लेखेको चाहिँ हामी चाहिँ यो प्रकारले नष्ट भयो है भनेर लेखेको। यरूशलेम एकदम प्रकारले डिस्ट्रोय गरेको थियो त्यति बेला। अब यिनीहरूको अनाज्ञाकारिताको कारणले गर्दै त्यो भएको। आज तपाईँको र मेरो अनाज्ञाकारिताले मण्डली यही प्रकारले यस्तो हुँदैछ। किन प्रभुजी, किन हामी भन्छौँ, तर चाहिँ के प्रभुजी त्यो समस्या ल्याउने व्यक्ति म हो भनेर हामी सोच्न सक्दैनौँ। प्रभुजी फलानाले गर्दा फलानाले गर्दा भन्छौँ कि आफूले गर्दा भन्छौँ कि भन्दैन भन्नुहोस् त? के त्यो मेरो कारणले हो भनेर योनाले जस्तो भन्न सक्छ? आज त्यो गर्ने व्यक्ति चाहियो नि त, मेरो कारणले हो प्रभुजी, के मैले त्यस्तो गरेको छु कतै, म चाहिँ पश्चाताप गर्न लागि तयार छु भनेर भन्न पऱ्यो है। अब यहाँनिर चाहिँ लर्ड्स मर्सीको कारणले, अनि अर्को कुरा यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ तल हेऱ्यो भने चाहिँ जो दिनदिन अनि 24 भन्दाखेरि the Lord is my portion saith my soul भन्छ है। मेरो प्राणले के भन्छ अरे, परमेश्वर मेरो के हुनुहुन्छ अरे, हिस्सा र भाग हुनुहुन्छ। अनि तपाईँले पनि जब यो कुरा भन्नुभयो भने नि, चाहे संसारमा मैले सबै कुरा गुमाउँ तर म चाहिँ ह्याप्पी छु, म खुसी छु। किन भन्दाखेरि आकाश र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वर मेरो भागमा हुनुहुन्छ। यो कति ठुलो कुरा। र जो लेबीहरूले पाएका थिए, मैले धेरै ठाउँमा भन्ने गर्छु कि सम्झिन्छु, लेबीका छोराछोरीहरू अरूको छोराछोरीसँग खेल्दै गर्दाखेरि देखाउँथ्यो होला, यहुदाको छोराछोरीले ऊ हेर त हाम्रो त्यहाँनिर त्यतिदेखि यति हाम्रो जग्गा हो। अनि यस्तै प्रकारले फेरि अर्को सिमोनको ल्याउला, अनि हाम्रो त त्यता लेबीको बच्चाहरूको केही थियो? थिएन। सायद रुन मन लाग्थ्यो होला त्यहाँ साथीहरूसँग खेल्दाखेरि, र बाबुआमालाई गएर सोध्थ्यो होला, बाबा सिमोन अङ्कलको त्यता त्यता जग्गा रहेछ, यहुदा अङ्कलको नि त्यता त्यता रहेछ, आशिर अङ्कलको नि त्यता, अनि खै त हाम्रो छैन, हामी के अनि इजरायली होइन र बाबा? तिनीहरू सोध्थ्यो होला। त्यति बेला लेबीले भन्थ्यो, छोरा आकाश र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वर हाम्रो भाग हुनुहुन्छ। उनीहरूको यो पृथ्वी हो भने त्यो पृथ्वीलाई बनाउने परमेश्वर हाम्रो हो। पृथ्वीभन्दा पनि अझ ठुलो ठुलो चिज परमेश्वरका छन्, त्यो परमेश्वर हाम्रो हो। अनि यो कुराले उनीहरूले सान्त्वना पाउँथे। अनि आज तपाईँ र म पनि संसारमा सायद केही पनि नपाउला, तर तपाईँ जब सबै कुरा त्यागेर परमेश्वरको जुवा बोक्नको लागि परमेश्वरको सबमिसनमा र सब्जेक्सनमा आउन चाहनुभयो भने यो परमेश्वर तपाईँको परमेश्वर हुन्छ। र तपाईँले भन्न सक्नुहुन्छ दाउदले जस्तो, परमप्रभु मेरो भागको हिस्सा हुनुहुन्छ। अनि यहाँ यर्मियाले पनि यही भन्छन्, परमप्रभु मेरो भागको हिस्सा हुनुहुन्छ। अनि यो परमेश्वरको कोमल कृपाहरू कहिल्यै पनि नष्ट नहुँदैनन्। अनि यो परमेश्वरको कोमल कृपा दिनदिनै नयाँ नयाँ हुँदै जान्छ र यसले हामीलाई चाहिँ बल दिन्छ, चाहे यरूशलेम ध्वस्त भए तापनि है। त्यसैले यहाँनिर चाहिँ अन्तिममा चाहिँ यो 5 पद चाहिँ यो चाहिँ रिस्टोरेसनको लागि प्रेयर गरिएको र लेखिएको छ। यहाँनिर यो 4वटा 5वटा गीतहरू विशेष प्रकारले लेखिएका छन् यो यर्मियाको के अरे सर यो विलापको गीतमा। र उनले रिस्टोरेसनको लागि किन प्रार्थना गरे भन्दाखेरि यो आशा देखे। अहिले हामी चाहिँ विनाश भए तापनि, यो पापको कारणले चाहिँ यरूशलेम विनाश भए तापनि, तर पनि आशाको परमेश्वरको आशा सिद्धिएको छैन है। आशाको परमेश्वर मेरो परमेश्वर हो, त्यो परमेश्वरमा आशा छ। अनि जो व्यक्तिले त्यो परमेश्वरमा आशा राख्दछन् है, त्यो आशा चाहिँ व्यर्थ भएर जाँदैन। अनि जो परमेश्वरको मर्सी अथवा कृपा छ, अनि त्यो कृपा कहिले पनि सकिँदैन, तर हरेक दिन नयाँ हुन्छ। आज मलाई गरेको कृपा भोलि अझै नयाँ भएर आउँछ। अनि त्यो कृपालु परमेश्वर तपाईँको र मेरो साथमा हुनुहुन्छ। त्यसैले are you ready to bear the yoke in your youth now?
तपाईँ के यो जवान अवस्थामा आफ्नो जुवा बोक्नको लागि, अनि यो मैले चाहिँ तपाईँ जवानलाई मात्रै भनेर किन, बुढा जो चाहिँ आत्मिक रूपमा जवान हुनुहुन्छ उहाँहरूको लागि पनि हो है। तपाईँले कति वर्ष सेवा गर्नुभयो भन्ने कुराले यसले ख्याल गर्दैन, तर तपाईँले कुन हृदय लिएर सेवाकाई गर्नुभयो भन्ने कुरा, अनि तपाईँको मन अरूप्रति चाहिँ कुन प्रकारको छ भन्ने कुरा, के तपाईँको मन ख्रिस्टको जस्तो भयो, अनि तपाईँले कति ठाउँमा चाहिँ सेवा जाँदा फराकिलो छ भन्दा पनि तपाईँको मन कतिको फराकिलो छ भन्ने कुरा परमेश्वरले खोज्नुहुन्छ। साँगुरो मन थोरै व्यक्ति अटाउँछ, फराकिलो मन धेरै व्यक्ति अटाउँछ है। त्यसैले मलाई हेर्दाखेरि कोही पनि नराम्रो लाग्दैन कि, सबै राम्रो लाग्छ कि मान्छेहरू। अनि म सबैलाई सकेसम्म हृदयमा अटाउन खोज्छु। अनि हृदय ठुलो, तर चाहिँ मन चाहिँ तपाईँको र मेरो चाहिँ फेरि हाइट चाहिँ के हुनु पऱ्यो अरे, यति साह्रो यति साह्रो सानो कि सियोको नाथ्रीबाट छिर्ने जत्रो हुनु पऱ्यो नि त, होइन र? नम्रता भनेको चाहिँ सियोको नाथ्रीबाट छिर्ने। ऊँटलाई सियोको नाथ्रीबाट छिराउन के गर्नुपर्छ भन्नुहोस् त? निचारेर निचारेर सानो बनाउनुपर्छ, अनि पो छिर्छ, होइन र? हो किन भन्नुहोस् त? ठुलो ऊँट छिर्छ? ऊँटलाई सियोको नाथ्रीबाट छिराउनु पऱ्यो भने के गर्नु पऱ्यो? ऊँटलाई यतिसम्म निचार्दै कम्प्रेस गर्दै घटाउँदै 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 लान पऱ्यो कि सियोको नाथ्री जत्रो भएपछि त छिर्छ नि, छिर्दैन? अनि तपाईँ र म पनि परमेश्वरको राज्यमा जान त्यो प्रकारले घट्नको लागि तयार हुनु भनेकै जुवा बोक्नु हो। अब तयारी कि बेतयारी त है त निर्णय चाहिँ तपाईँको हातमा। त्यसैले यो सेवकाई यहाँ जतिजना आउनुभयो तपाईँको लागि एउटा टर्निङ पोइन्ट हुनुपर्छ। आजदेखि यदि कसैको मनमा केही छ भने पनि बिर्सिदिनुहोस्, किनकि ख्रिस्टको जुवा बोकिसकेपछि त्यहाँनिर नराम्रो भन्ने चिजै हुँदैन। ख्रिस्टले चाहिँ क्षमा माग्न आउनेलाई मात्रै ए फलानालाई क्षमा दिउँ भनेको माग्नै आउँदैन होइन। प्रभु येशू ख्रिस्ट क्रुसमा टाँगिँदै गर्दाखेरि, प्राण त्याग्दै गर्दाखेरि उहाँले भन्नुभएका अन्तिम शब्दहरूमध्ये एउटा शब्द थियो, तपाईँलाई थाहा छ के हो? हे पिता, यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैनन्, यिनीहरूलाई के गर्नुहोस् रे? क्षमा दिनुहोस्। तिनीहरू आएर प्रभुजी हामीले साँच्चै गल्ती गऱ्यौँ, तपाईँ परमेश्वरको पुत्र जस्तो मान्छेलाई हामीले क्रुसमा टाँग्यौँ, प्रभु हामीलाई क्षमा दिनुहोस् भने भनेको भनेनन्। तर उनीहरूले क्षमा मागुन् कि नमागुन्, उनीहरूलाई क्षमा दिनुभयो। त्यसैले म पनि अहिले यो चाहिँ प्र्याक्टिस गर्दैछु है। चाहे मलाई मान्छेले मन पराउनु नपराउनु त उनीहरूको कुरा हो, मलाई कसैले राम्रो देखुन् पनि नराम्रो देखुन् उनीहरूको कुरा हो नि त, होइन र? उसको विचारलाई मैले चेन्ज गराउन त सक्दिनँ नि, सक्छु सक्दिनँ। जस्तो मानौँ मैले अब क्रिसमसले मलाई हेर्दैछ, मलाई नराम्रो हेरे पनि हेरोस् न त, के भयो त उसको कुरा। तर मैले उसलाई के गर्नु पऱ्यो? राम्ररी हेर्न पऱ्यो नि त, ऊ मेरो भाइ हो, उसले मलाई दाइ भनोस् कि नभनोस्, मेरो भाइ हो नि त हो। अनि जब उसलाई दुःख पर्दाखेरि मैले चाहिँ यसले मलाई यता अलिकति नराम्रो भन्छ, यो मान्छे यस्तासँग मिलेर सेवा गर्न सकिन्न भन्छ नि, त्यो मान्छेले कसैसँग पनि सेवा गर्न सक्दैन। तपाईँले याद गर्नुहोस्, तपाईँको मण्डलीमा त्यो फिल होला, यस्तासँग मिलेर म सेवा गर्न सक्दिनँ भने त कसैसँग मिलेर सेवा सक्नुहुन्न। यदि तपाईँले मन नपराएको मान्छे मण्डलीमा तपाईँ चित्त दुख्छ, स्वर्गमा देख्यो भने के हुन्छ? स्वर्गमा त्यही मान्छे फ्याट्ट गएर बसेको थियो, के भने फर्किनु नरकतिर, आ म यहाँ बस्दिनँ यो मान्छे भने नरक जाने भन्नुहोस् त, जाने कि नजाने? मन नपरेको मान्छे स्वर्ग गयो भने के नरक जाने? के गर्ने भन्नुहोस् न? त्यसैले हाम्रो हृदय यस्तो हुनु पऱ्यो कि सबैले क्षमा, उसले मागोस् कि नमागोस्, तर उसँग म केही पनि छैन। उसले नराम्ररी बुझ्छ भने पनि समय आउला मलाई बुझ्ला, बुझेन भने पनि ठिकै छ, बरु उसले चाहिँ मेरो बारेमा बुझोस् भन्ने हो। तर म ऊप्रति चाहिँ नेगेटिभ केही पनि नराख्नु, यो नै ख्रिस्टको जुवा हो। र यो जुवा बोकेर आज हरेक सेवाकर्मी हिँडेको परमेश्वरले चाहनुहुन्छ। परमेश्वरले हामी सबैले त्यो प्रकारको मन दिउन्, त्यो प्रकारले बनाउन्। अब म यहाँभन्दा बेसी बोलिनँ, सरी तपाईँको टाइम अलिकति बेसी लिइदिएँ, यसको लागि मलाई तपाईँले क्षमा दिनुहुन्छ भन्ने कुरा म विश्वस्त छु, किनकि अब क्षमा मागिरहन पर्दैन, आइसक्यो नि मन, होइन र? के आएन? आयो कि आएन भन्नुहोस् त? मन आइसकेपछि मैले क्षमा माग्नै परेन, तपाईँले पहिल्यै दिइसक्नुभयो, त्यसको लागि तपाईँलाई thank you. हुन्छ, परमेश्वरले सबैलाई आशिष दिनुभएको होस् र आउँदा दिनहरूमा तपाईँहरू अझै पनि परमेश्वरको निम्ति यस्तो व्यक्ति हुनुहोस् कि सामर्थ्ययुक्त परमेश्वरको काम गर्ने व्यक्ति परमेश्वरले हामी सबै जवानलाई बनाउन्। सबैलाई जय मसीह।